नमस्ते सबैजनालाई पम्पाज एजुकेसनको यो स्टुडेन्ट करियर काउन्सिलिङ सेसनमा स्वागत छ। हामी अहिले एपिसोड 7 मा छौँ, 7 भागमा रहेका छौँ। विगतका दिनहरूमा पनि तपाईँहरूलाई सहजीकरण गर्दै हामी आएका थियौँ। यो कार्यक्रम तपाईँहरू जो जो साथीहरूले लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, परीक्षार्थी हुनुहुन्छ, उहाँहरूलाई केही लेभलको सहजीकरण होस्, सहज होस् भनेर चाहिँ हामीले यो प्रोग्रामहरू गरिरहेका छौँ। हामीले हरेक दिन 15 देखि 20 वटा कक्षाहरू पम्पाज एजुकेसनले सञ्चालन गरिरहेको छ र त्यो कक्षामा रेगुलर कक्षाहरू हुन्छन् जहाँ तपाईँहरूले पाठ्यक्रमसँग रिलेटेड, पढाइसँग रिलेटेड कुराहरू अध्ययन गर्नुहुन्छ भने यो चाहिँ अलिकति भिन्न, अलिकति फरक छ, किनभने तपाईँहरूले पढाइको क्रममा लागेका जिज्ञासाहरू, समस्याहरू यस कक्षामा तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यही अनुरूप हामीले तपाईँहरूलाई करियर काउन्सिलिङ सेसन भनेर हामीले राखेका छौँ। हामीसँग आदरणीय दीपक सर र महेश सर हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्दै अब हामी कक्षा यो सुरु गर्छौँ र सरहरूले थोरै यो कक्षाको बारेमा भनिदिनु हुनेछ, अनि त्यसपछि हामी सुरु गरिहाल्छौँ। र पहिला दीपक सरलाई मैले केही शब्द राख्नलाई आग्रह गरेँ।
धन्यवाद विकल सर। सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, welcome, स्वागत छ। आज चाहिँ हामी करियर काउन्सिलिङ कक्षामा सहभागी भइसकेका छौँ। आज चाहिँ तपाईँहरू सामान्य ज्ञान रिलेटेड, फर्स्ट पेपर रिलेटेड जति पनि जिज्ञासाहरू छ त्यो मसँग राख्न सक्नुहुन्छ। सेम त्यसै गरी लेखन सिप रिलेटेड, तपाईँहरूको लेखन सिप रिटन रिलेटेड जति पनि जिज्ञासाहरू छ त्यो सबै तपाईँहरूको जिज्ञासालाई महेश कोली सरले सम्बोधन गर्नुहुनेछ। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब ढिलो नगरिकन यो करियर सेसन अगाडि बढाउन अनुमति मागे। Good evening, welcome. Sound video clear छ कि छैन साथीहरू, एकचोटि त्यो पनि कमेन्ट गर्नुहोला।
ल, सरलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई चाहिँ पढाइसँग रिलेटेड भन्दा पनि कुनै टपिकहरू गाह्रो रहेको छ, गाह्रो लागिरहेको छ होइन, केही कुराहरू तपाईँहरूलाई समस्या छ, तयारी गर्दाखेरि समस्या छ भने पनि त्यो तपाईँहरूले एकदमै सटिक रूपमा सोध्नुहोला। 1 देखि 2 मिनटको बिचमा सोध्नुपर्ने छ र त्यो 2 मिनटमा सोधेका प्रश्नहरू सरहरूले मिनिमम पनि 3देखि 5देखि 7 मिनटसम्म सरहरूले त्यो समय दिएर मिनिमम पनि हामी यो आजको सेसनमा चाहिँ 15देखि 20 जना साथीहरूलाई प्रत्यक्ष रूपमा बोल्न दिनेछौँ। र तपाईँहरूको पालो आएन भने पनि तपाईँहरूलाई लागेको प्रब्लमहरू सटिकमा कमेन्ट गर्दै गर्नुहोला। त्यो कुरा बिचबिचमा म सरहरूलाई सोधेर तपाईँहरूको अगाडि नै त्यसको एन्सर चाहिँ हामी दिने कोसिस गर्नेछु। र सबैभन्दा धेरै यहाँ मी लेखिरहनु भएका छ र फेसबुक लाइभमा हुनुभएका साथीहरू पनि यदि यो निःशुल्क कक्षामा जोडिन मन छ भने तपाईँहरूलाई हामीले कमेन्टमा, पोस्टमा पनि आजको जुम आइडी पासवर्ड राखिदिएको छौँ। त्यो जुम आइडी पासवर्डमा पनि आएर बाहिरको साथीहरू जो पम्पाजमा इनरोल हुनुहुँदैन र लोकसेवामा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूलाई पनि welcome छ पम्पाज एजुकेसनको तर्फबाट। त्यति कुरा जानकारी गराउँदै अब हाम्रो पहिलो साथी हुनुहुन्छ विवेक कुमार ठाकुरजी। उहाँलाई मैले क्यामेरा पनि अन गर्न रिक्वेस्ट गरेँ, त्यही अनुसार हामी बस उहाँको कुरा सोध्नेछौँ। सटिकमा 2 मिनटमा तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। क्यामेरा पनि अन गरिदिनु। विवेकजी हजुर बोल्न सक्नुहुन्छ, सुनिरहेको छ आवाज।
नमस्ते विवेकजी, नमस्ते।
क्यामेरा चाहिँ अन भएको छैन। क्यामेरा अन
हुन्छ, हजुर क्वेसन गर्दा हुन्छ, हजुरको भोइस मजाले यहाँ सुनिएको छ, मजाले क्वेसन गर्दा हुन्छ है।
क्यामेरा
अब क्यामेरा अन भइरहेछ भने गर्नुहोस्, भइरहेछैन भने क्वेसन राख्दा हुन्छ है।
ए ल ल
अब हुन्छ, अब हुन्छ।
छोटो मिठो तपाईँको मेन चाहिँ क्वेसन जे छ त्यो राख्नुहोस् है।
सर जिके।
भन्नुहोस्।
ल हुन्छ सर। सर मेरो चाहिँ म अहिले चाहिँ 10 क्लास पास गरेर जस्ट 11मा पढिरहेको छु होइन। अनि म पनि चाहिँ लोकसेवाको तयारी गर्ने विचारमा एनएको तयारी गरिरहेको छु।
हजुर।
जिके पढ्छु र त्यो एउटा कारण हो होइन। अनि चाहिँ लिखित परीक्षा सब्जेक्टिभ।
हजुरको क्वेसन चाहिँ काटिएर आएको छ, राम्ररी स्पष्ट तरिकाले सुनिएको छैन है। एकचोटि फेरि क्वेसन मजाले भन्नुहोस् त। हजुरको मेन समस्या के छ त्यो भन्नुहोस् है हामीलाई। विकल सर के प्रब्लम एकचोटि चेक गर्नुहोस् त।
उहाँको थोरै प्राविधिक कारणले चाहिँ ऊ भयो।
अनि यहाँ फेसबुकको पनि कमेन्ट अन गरिदिनु है सर।
हुन्छ सर। ल अर्को हुनुहुन्छ पूर्णिमाजी हुनुहुन्छ, प्लिज। ल उहाँलाई मैले पालो दिएँ। पूर्णिमा सुनारजी हुनुहुन्छ, प्लिज फटाफट माइक अन गरेर बोलिहाल्नु होला है। र यहाँ इन्फिनिक्सबाट आउनु भएको छ, तपाईँहरूको नाम लेखेर आउनु होला कृपया। हजुर।
ल, हजुरले क्यामेरा अन गरेर माइक अन गरेर बोल्न सक्नुहुन्छ। माइक अन गर्नुहोस् त, तपाईँको माइक अन भइरहेको छैन पूर्णिमाजी। हजुर, ल भयो।
हजुर सर, नमस्कार।
नमस्कार पूर्णिमाजी।
नमस्ते पूर्णिमाजी।
सर, मैले त्यो जीकेलाई कसरी तयारी गर्ने भनिराख्ने विषयमा पढ्यो पढ्यो अनि फेरि बिर्सिहाल्छु।
हजुर, जीकेलाई कसरी याद गर्ने, मेमोराइज गर्ने भनेर भन्नुभयो है।
अनि जीकेलाई हजुर सर, टाइम टेबल कसरी बनाउँदा ठिक हुन्छ त्यो भनिदिनु न सर।
यहाँ हेर्नुहोस्, यसो पढ्नको लागि चाहिँ यो टाइम त्यो टाइम चाहिँ यस्तो हुँदैन, तर पनि तपाईँ चाहिँ बिहानको समय, अब भन्छ ब्रह्म मुहुर्त भन्छ, बिहानको समय चाहिँ बढी युटिलाइज गर्नु होला। त्यो समयमा माइन्ड चाहिँ एकदम रिल्याक्समा हुन्छ अनि त्यतिखेर चाहिँ पढेको कुराहरू बढी लङ टर्मसम्म याद रहिरहन्छ र छिटै याद हुन्छ है। अब जीके पढ्नको लागि फर्स्ट अफ अल तपाईँ क्लासमा जे कुरा पढ्नु भएको छ त्यो नोट गर्नु भएको छ हो, त्यो कुरा चाहिँ सुत्नुभन्दा अगाडि मजाले तपाईँ चाहिँ स्मरण गरेर हेरेर सकेसम्म लेखेर पढेर हुन्छ कि कसरी हुन्छ, मजाले तपाईँ चाहिँ एकचोटि मेमोराइज गरेर सुत्नु होला। त्यसपछि भोलि जुन टपिक पढ्नुहुन्छ त्यो टपिक, पर्सि जुन, अब एक हप्तासम्म जति टपिक पढ्नुहुन्छ नि त्यो हप्ताको अब शनिबार जुन दिन बिदा हुन्छ त्यो सबै एक हप्ताभरिको जुन जुन टपिक छ एकचोटि फेरि त्यो तपाईँ रिभाइज गर्नुहोला। र अझै भन्नुपर्दा जीके इम्प्रुभ गर्नको लागि मक टेस्टहरू मिस नगर्नुहोला। मक टेस्टहरू जति छ नि त्यो सबै मक टेस्टहरू दिनुहोला। त्यो इक्जामले तपाईँको आत्ममूल्याङ्कन पनि हुन्छ र कुनै ठाउँमा कुनै प्रश्न सल्भ गर्ने क्रममा अट्किनु भयो भने त्यो प्रश्नको सही एन्सर के त, अब तपाईँ सही एन्सर थाहा पाउने बित्तिकै त्यो सधैँभरिको लागि याद रहिरहन्छ क्या। त्यही भएर इक्जामहरू मिस नगर्नु होला। त्यसरी गर्दा चाहिँ मेरो सजेसन चाहिँ बेस्ट हुन्छ है।
Thank हस् सर, thank you.
ल, अरू केही छ? लेखन सिप रिलेटेड केही छ भने हाम्रो महेश कोली सरसँग सोद्धा हुन्छ।
लेखन सिप त सरले पढाएको पढिराखेको छु के अरे, पछि भयो भने फेरि सोधौँला सर।
हजुर,
हुन्छ हुन्छ, हस् पूर्णिमाजी, राम्रोसँग तयारी
हुन्छ हुन्छ हुन्छ, ल thank you, thank you है।
Thank you sir.
गर्नु होला। केही समस्या पऱ्यो भने हामीलाई त्यही अनुसार गर्नु होला। ल, विवेक ठाकुरजीलाई फेरि मैले एकचोटि चान्स दिएँ। ल, फटाफट हजुरको कुरा राखिदिनुहोस्। उहाँ भर्खरै 11मा पढ्दै हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। तपाईँले बोल्न सक्नुहुन्छ। ल,
हेलो सर।
नमस्ते
नमस्ते सर।
नमस्ते विवेकजी।
विवेकजी। नमस्ते।
हेलो सर, म चाहिँ अहिले जस्ट 11 क्लासमा पढिरहेको छु।
हजुर नमस्ते विवेकजी, मजाले सुनिएको छ, भन्नुहोस्।
म चाहिँ 11 क्लासमा पढिरहेको छु। जस्ट मलाई लोकसेवाको बारेमा त्यति थाहा छैन होइन, हजुरले पढाउनु भएको चाहिँ पढिरहेको छु।
हजुर,
जीके चाहिँ बिर्सिन्छु धेरै म, अनि त्यसलाई रिकल कसरी गर्ने हो, ट्याकल मतलब याद कसरी लामो समय राख्ने हो, एउटा त्यो कुरो। अनि चाहिँ रिटेन पेपरमा चाहिँ स्ट्यान्डर्ड ल्याङ्ग्वेज कसरी बनाउने त, त्यो चाहिँ बनाउन आउँदैन।
ल अब जीके को लागि पहिला मैले तपाईँलाई जानकारी गराएँ। जीके तपाईँको मेन समस्या चाहिँ यसलाई लङ टर्मसम्म कसरी चाहिँ याद राख्ने होइन। अब त्यो विषयमा यहाँ हेर्नुहोस् है, सबै कुराहरू हाम्रो लङ टाइमसम्म याद रहने विषय होइन।
हजुर।
अब यो कुरा तपाईँ व्यवहारिक भएर पनि बुझ्नुपर्ने हुन्छ। हाम्रो माइन्डमा यसरी बुझ्नु पर्यो, हाम्रो माइन्डको क्यापेसिटी भनेको लिमिटेड स्टोर, खास समयमा केही खास कुराहरू मात्रै स्टोर गर्न सकिन्छ माइन्डमा हो। त्यही भएर अब तपाईँ जीके लङ टर्म याद गर्नको लागि, लङ टर्मसम्म सम्झिनको लागि नेमोनिक ट्रिक्सहरू हुन्छ क्या। जस्तै नेपालका 5 ठुला जिल्लाहरू डोहु, तागोमु, पाँच साना सूत्रहरू बनाएर त्यो सानो सानो कुराहरू चाहिँ सूत्रहरू बनाएर चाहिँ मजाले तपाईँ चाहिँ लङ टर्मसम्म याद गर्न सक्नुहुन्छ। र अर्को चाहिँ कन्सेप्ट बेस्ड स्टडी गर्नुभयो भने, जस्तै कुनै मैले ल मान्नुहोस् अन्तर्राष्ट्रिय सङ्घ संस्थामा युएनओ टपिक पढाइरहेछु, त्यो युएनओ टपिकको पृष्ठभूमि बुझ्नुभयो भने त्यो युएनओ किन अस्तित्वमा आयो, त्यसले के काम गरिरहेछ, त्यसको उद्देश्य र सिद्धान्तहरू मजाले क्लासमा स्पष्ट तरिकाले बुझ्नुभयो भने त्यसरी पनि लङ टर्मसम्म याद रहन्छ। र जीकेमा धेरै कुराहरू घोक्नु पनि पर्ने हुन्छ साथीहरू। अब त्यो घोक्नु पर्ने विषयमा कुन कुन कुराहरू चाहिँ बढी लोकसेवामा रिपिटेड तरिकाले सोधिएको छ, ती कुराहरूलाई प्रायोरिटीमा राखेर घोक्नुभयो भने फर्स्ट पेपरमा या त तपाईँको जीके चाहिँ लङ टर्मसम्म याद गर्न चाहिँ सजिलो हुन्छ। र अझै भन्नुपर्दा रिभिजन चाहिँ बारम्बार गरिराख्नु पर्यो। लङ टर्मसम्म, लङ समयसम्म याद गर्नको लागि रिभिजन चाहिँ अनिवार्य चाहिन्छ। अब लेखन सिपको विषयमा हाम्रो महेश कोली सरले तपाईँलाई जानकारी गराउनुहुनेछ है।
लेखन सिप रिलेटेड तपाईँको क्वेसन थियो कि ल्याङ्ग्वेजलाई चाहिँ स्ट्यान्डर्ड कसरी बनाउने भन्ने थियो।
हुन्छ सर।
अब यो स्ट्यान्डर्ड ल्याङ्ग्वेजको लागि त तपाईँहरूले अलिकति अध्ययनको दायरा बढाउने हो, अरू केही पनि छैन।
हजुर सर, हजुर।
एउटा नेपाली डिक्सनरी मोबाइलमा चाहिँ तपाईँले उ गर्नु पर्यो होइन, इन्स्टल गरेर राख्नु पर्यो। बुकहरू हेर्दाखेरि अब यस्तो हुन्छ हाम्रो, अब थर्ड ल्याङ्ग्वेज भएको भएर त तपाईँको चाहिँ फर्स्ट ल्याङ्ग्वेज भनेको त्यही मैथिली या के छ अब तपाईँहरूको होला, नेपाली सेकेन्ड ल्याङ्ग्वेज भएको भएर अलिकति गाह्रो लाग्न स्वाभाविकै हो। तर त्यो अध्ययन गर्दै गर्दाखेरि ती शब्दहरूको अर्थ जान्दै गर्दाखेरि ल्याङ्ग्वेज आफूहरू फेरि स्ट्यान्डर्ड ल्याङ्ग्वेजको नाममा धेरै ठुला साहित्यिक शब्दहरू हामीले हाल्नु जरुरी हुँदैन। तपाईँले चाहिँ सोधेको आन्सर दिने हो र त्यसलाई चाहिँ सामान्य भाषामा पनि तपाईँले दिनुभयो भने मार्क्स आउँछ क्या। त्यो स्ट्यान्डर्ड ल्याङ्ग्वेज राख्दै गर्दाखेरि राम्रो मार्क्स आउने र अलिकति साधारण ल्याङ्ग्वेज राख्दाखेरि चाहिँ मार्क्सै नआउने भन्ने चाहिँ होइन। अब राम्रो ल्याङ्ग्वेजको लागि त्यही निरन्तर अध्ययन गर्नुहोस्, नयाँ नयाँ शब्दहरू छन्, बुकहरू हेर्ने, सरहरूले पढाएको हेर्ने, कुनै शब्दहरू आए त्यो शब्द राम्रो लाग्यो भने त्यसलाई चाहिँ त्यसको अर्थ बुझ्ने, त्यसैलाई चाहिँ ती शब्दहरूलाई चाहिँ भाषामा अर्थात् तपाईँको सेन्टेन्समा कन्भर्ट गर्ने, त्यही गर्ने हो। त्यस्तो कुनै उ त छैन त्यसको।
अनि सर चाहिँ 5 मार्कको क्वेसनमा कुनै एउटा प्रश्न आयो भने र कति निष्कर्ष लेख्ने 10 मार्कको क्वेसनमा, 5 मार्कको क्वेसनमा, त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ भनिदिनु न थोरै।
हजुर। ए यस्तो छ, यो निष्कर्ष कति मार्क्सको लेख्ने भन्ने त हुँदैन, तर निष्कर्ष चाहिँ तपाईँको हिँड्ने बेलामा बाई भने जस्तो हो, सकेसम्म सर्ट एन्ड स्विट है, 3 लाइनसम्मको, बढीमा 3 लाइनदेखि म्याक्सिमम् 3.5 लाइनसम्मको तपाईँले लेख्दा हुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ 10 नम्बरको लागि पनि त्यति लेख्दा हुन्छ, 5 नम्बरको लागि पनि त्यति लेख्दा हुन्छ। त्यो 10 नम्बरको लागि बढी र 5 नम्बरको लागि कम लेख्ने भन्दा पनि ठिक्क तपाईँले कन्क्लुड गर्ने हो, एउटा भनौँ न माथि तपाईँले जे जे लेख्नुभएको छ त्यसको एउटा सार दिने हो होइन। त्यसमा तपाईँले सुझाव दिन सक्नुहुन्छ, केही समस्या छन् भने त्यसको समाधानको उपाय दिन सक्नुहुन्छ, त्यो गरेर लेख्ने हो निष्कर्ष भन्ने कुरो। अनि निष्कर्षमा चाहिँ निष्कर्ष लेख्दै गर्दाखेरि परिभाषा सकेसम्म नलेख्दा राम्रो हुन्छ, त्यसले गर्दाखेरि लामो हुन्छ।
अनि
सो त्यसरी दिने हो। त्यो 3 3.5 लाइन जति या म्याक्सिमम् 3 लाइन भन्मा सकाउनु भयो भने राम्रै हुन्छ।
बुलेट चाहिँ कति लेख्नु हो सर?
यस्तो त्यो कति लेख्ने भन्ने हुँदैन क्या तपाईँसँग।
हजुर। बुलेट चाहिँ 5 मार्क्स र 10 मार्क्समा कति कति लेख्ने हो?
यस्तो छ, तपाईँ बुलेट कत्रा लेख्नुहुन्छ मा डिपेन्ड गर्छ।
हजुर।
जस्तो दुई दुई लाइनको बुलेट लेख्नुभयो त भने त 5 मार्क्समा 5वटा बुलेट मात्रै लेख्दा हुन्छ, 10 लाइन पुगिहाल्छ। स्टार्टिङ एन्डिङ गर्दाखेरि 12-14 लाइन गइहाल्छ होइन, त्यस्तो हुन्छ। अब एक एक लाइनका बुलेट लेख्नु भएको छ भने 5 नम्बरको लागि 10देखि 12वटा बुलेटहरू लेख्न सक्नुहुन्छ। अर्को कुरा म के भन्छु भन्दा तपाईँसँग 7.5 मिनटको समय हुन्छ 5 अङ्कको लागि र 10 अङ्कको लागि 15 मिनट समय हुन्छ। विदिन that time तपाईँले जति बढी सक्नुहुन्छ त्यति कन्टेन्ट दिने हो क्या, त्यो लिमिट छैन क्या त्यसको, यति मात्रै लेख्नुपर्छ।
ए
तर मिनिमम कति लेख्ने भन्ने कुरो, मिनिमम एक पेज लेख्नै पर्छ 5 अङ्कको लागि हामी नासु खरिदारका साथीहरूले, र 10 अङ्कको लागि मिनिमम 2 पेज लेख्नै पर्छ, त्यति चाहिँ याद गर्नुहोला होइन।
हजुर।
अब बुलेटिङ त मैले के भन्ने गर्छु भन्दाखेरि जस्ट एक एक लाइनको बुलेट लेख्नुहुन्छ भने डबल जति पुर्याउनु होला बुलेट।
हजुर।
जस्तो 5 अङ्कको छ भने 10 जति, 10 अङ्कको छ भने 20 जति है, मिनिमम त्यति लेख्न सक्नुभयो भने राम्रो हुन्छ। फेरि स्टार्टिङ एन्डिङ पनि हुन्छ, 24-25 लाइन गइहाल्छ है।
ल हुन्छ विवेकजी, छ हाम्रो अरू अरू साथीहरूको पनि अब पालो दिनुपर्ने हुन्छ।
हुन्छ सर, ल thank you sir.
ल हजुरको चाहिँ मेन मेन क्वेसनहरू जे जे थियो हामीले
हुन्छ।
ल thank you sir.
सम्बोधन गरिसकेका छौँ। अब विकल्प सर अरू साथीको पनि पालो दिनु है।
र रेणु सुवेदीजी हुनुहुन्छ प्लिज।
हुन्छ सर।
मेरो
र अरू साथीहरू पनि कमेन्ट गर्दै गर्नु होला। मैले यहाँ गीताजीको, रेखाजीको र सुरजजीको मैले टिपेर राखेको छु, उहाँको प्रश्नहरू पनि म बिचबिचमा सोध्दै जानेछु सरहरूलाई। अहिले चाहिँ रेणुजीको पालो, ल क्यामेरा अन गरिदिनु होला है त। हुन्छ रेणुजी, हजुरले क्वेसन सोध्न सक्नुहुन्छ।
हजुर सर नमस्कार।
नमस्ते।
रेणुजी।
म चाहिँ अहिले एनइए को लेखापालमा भरेको छु फर्म होइन।
हजुर।
कहिले मैले गरेको थिइनँ, यसपालि अनलाइन पढ्नलाई गरेर पेमेन्ट गरेको छु। खै मैले खासै बुझिनँ यो कतिखेर एक्जाम हुन्छ, कसको के हुन्छ। कोर्स चाहिँ म हेरेर लाइभ जोइन गरेर पढ्छु, तर मैले यसको विधि नै मैले अपनाउन जानिनँ कि के भयो, हजुरहरूसँग क्लियर हुन खोजेको, सिकाइदिनुहुन्छ कि भनेर।
फर्स्ट अफ अल सिलेबसको ज्ञात छ कि छैन हजुरलाई? हजुरको सिलेबस के छ राम्ररी एकचोटि हेर्नु भएको छ?
सिलेबस त हेरिरहेको छु, तर कुन कुन बेला अफ भइरहेको हुन्छ क्लास, अनि अब अन भएको बेला चाहिँ म जोइन हुन्छु। अनि कहिले एक्जाम हुँदो रहेछ, एक्जामको यो फिडब्याकहरू आउँछ, के के भन्नुहुन्छ, मैले केही बुझ्न सकिनँ अनि
हजुरको पढाइ भन्दा नि यहाँ टेक्निकल रिलेटेड प्रब्लम बढिरहेको छ। ल केही छैन, यहाँ चाहिँ हजुरले के बुझ्नु पर्यो, पम्पा एजुकेसनको एपमा सबै सेड्युल आउँछ, जस्तै एनइए को 5 देखि 6, 6 देखि 7 कति बजे त्यो क्लास चाहिँ हामी अलरेडी सेड्युलमा अपलोड गरिदिन्छौँ है। अनि त्यसपछि इक्जाम चाहिँ सोमबार हुन्छ कि मङ्गलबार हुन्छ कि बुधबार, त्यो पनि सेड्युलमा हुन्छ। यदि त्यो विषयमा पनि हजुरलाई अझै कन्फ्युजन भयो भने हाम्रो अफिसको नम्बरहरूमा सम्पर्क गरेर तपाईँ चाहिँ मजाले बुझ्दा हुन्छ। अनि यति दिनदेखि तपाईँ चाहिँ यो सब कुराहरूले, यो सब समस्याले तपाईँ चाहिँ इक्जामहरू छोड्नुभयो या त राम्ररी क्लास लिनु भएन, त्यसको लागि चाहिँ अफिसमा सम्पर्क गर्नुभयो त?
अस्ति मैले अफिसमा सोद्धाखेरि सेड्युल हेर्नु न, सेड्युल भर्नुभयो, म क्लास त लिइरहेको छु, ऊ भएकोलाई कुनै बेला अफ हुन्छ। अनि एक्जाम चाहिँ मैले दिएको पनि छैन, पढ्न पनि अनि खासै मलाई तरिकै आएन अनलाइनबाट चाहिँ।
अनि तपाईँको यो करियरको कुरा हो, अनि यसलाई चाहिँ फर ग्रान्टेड नलिनुहोस् कि, यसलाई चाहिँ सिरियसली लिनु पर्यो, यसलाई चाहिँ एकदम ठुलो महत्त्वको रूपमा लिनु पर्यो, अनि त्यही अनुसार चाहिँ तयारी गर्नु पर्यो। अब त्यो दिन तपाईँलाई सेड्युल हेर्न भन्नुभयो है, त्यो सेड्युल अनुसार क्लासमा जोइन हुनुभयो त?
हजुर, सेड्युल अनुसार क्लासमा त जोइन भइरहेको छु।
अनि सेड्युल अनुसार क्लासमा जोइन हुनुभयो भने त भइ त हाल्यो। अनि त्यसपछि तपाईँको त्यो अनि त्यो समस्या भनेको अब इक्जामको इक्जाम कुन दिन हुन्छ त्यो पनि सोध्नु होला, त्यहाँ सेड्युलमा हुन्छ, त्यो इक्जाम पनि दिनु होला। अनि त्यसपछि इक्जाम दिइसकेपछि एकैचोटि सबै कुरा सुरुमै कसैलाई पनि थाहा हुँदैन, बिस्तारै बिस्तारै सिकिँदै जाने हो। होइन मलाई केही थाहै छैन, म त सक्दिनँ भनेर त्यस्तो मेन्टालिटी बनाउनु भयो भने झन् कन्फिडेन्ट डाउन हुन्छ, झन् अझै तपाईँ चाहिँ के भन्दैछ तपाईँको आत्मविश्वासमा कमी आउँछ। त्यो भएर कन्फिडेन्ट हाई राख्नु, बिस्तारै बिस्तारै सबैमा सिक्न सम्भव छैन, एकै दिनमा म पहाड मिल्छु भनेर पोसिबल छैन है, बिस्तारै बिस्तारै सिकिँदै जाने हो। अब बिस्तारै बिस्तारै भन्ने क्रममा पनि अब तपाईँको जुन प्राविधिक समस्याहरू छ त्यसको बारेमा मलाई लाग्दैन त्यो ठुलो प्रब्लम हो। तपाईँ एकचोटि दुईचोटि कल गर्नुभयो भने हाम्रो टिम मेम्बर मजाले सिकाइदिनुहुन्छ है।
हजुर, त्यो नि म्याथको चाहिँ
र म अहिले पनि हजुरको त्यो विकल सर,
हजुर सर, हजुर।
उहाँको अब के के समस्या छ भनेर एकचोटि हाम्रो एनजिओ सरलाई भन्नु होला, उहाँलाई पर्सनली पनि गाइड गरिदिनु भन्नु ल।
ए हुन्छ सर, हुन्छ।
हुन्छ, पढाइ रिलेटेड केही प्रब्लमहरू छ भने त्यो सोध्नुहोस् है।
पढाइ त मैले पढाइ अनुसारले बुझिरहेको छु, लेखिरहेको छु।
ल ठिक छ। यसो तपाईँको त्यो प्राविधिक समस्या म यहाँ चाहिँ म्यानेजमेन्ट टिमलाई भनिसकेको छु, उहाँले डाइरेक्ट तपाईँलाई कल गरेर सम्बोधन गरिहाल्नुहुन्छ है।
हजुर हुन्छ सर।
ल धन्यवाद।
हुन्छ ल रेणुजी, हजुरलाई हामीले 5 बजीदेखि 6 बजीसम्म स्टुडेन्ट सपोर्ट क्लास पनि गरेका छौँ, त्यसमा पनि जोडिन सक्नुहुन्छ।
हजुर।
भर्खरै हाम्रो स्टुडेन्ट सपोर्ट टेक्निकल सपोर्ट फोनमा फोन गर्नुभयो भने हामी क्लियर पारिदिन्छौँ है, अथवा हजुरलाई हामी कन्ट्याक्ट गर्छौँ। ल शिवमजी हुनुहुन्छ, प्लिज हजुरको क्वेसन छोटो मिठो राखिदिनु होला।
ठिक।
हजुर नमस्कार।
नमस्कार शिवमजी।
नमस्ते शिवमजी।
सर, म यो प्रश्न सरलाई नमस्कार, दुवै सरलाई। यो म कमल सरसँग विशेष एउटा प्रस्ताव राख्न आएको छु।
हजुर।
उहाँलाई म यहाँ टिममा, हाम्रो टिममा त सबैजना हुन्छ होइन, जिरोदेखि पढ्ने विद्यार्थीहरू पनि हुन्छ, तर सरको चाहिँ अब पढाउने बेलामा जस्तै हुन्छ नि त लेखाउने उहरू, अब सुरुदेखि लेखाउने कुरोमा अरू अरू विद्यार्थीहरूले भन्छन् ल ठिक छ त्यो सर पुग्छ हामीले लेखेका छौँ, त्यसमा पनि जिरोको विद्यार्थी पनि हुन्छ, त्यसमा म पनि पर्छु होइन।
हजुर। हजुर।
त्यो उहाँलाई म के अपिल गरेँ भने त्यो स्टार्टिङ सुरुदेखि नै गर्नु उहाँलाई म आग्रह गर्न चाहेँ सर।
हजुर।
हजुर।
ए ल हुन्छ हुन्छ, यो कुरालाई हामी चाहिँ पोजिटिभ वेमा लिएर हामी सरसँग सरकार गरेर सरसँग सोधेर मजाले चाहिँ हामी जिरो लेभलदेखि नै तपाईँहरूलाई गाह्रो नहुने तरिकाले म क्लास बनाउन भन्छु। त्यो समस्यालाई हामी चाहिँ नोट गरेर राख्छौँ। र अझै भन्नुपर्दा हजुरको कति दिन भयो क्लास लिएको?
म यो सर भर्खर महिना दिन लाग्यो जस्तो लाग्यो मलाई, महिना दिन टक्क।
अब जिरो होइन, अब तपाईँ चाहिँ केही एक महिना तयारी गर्नुभयो भने धेरै अगाडि बढिसक्नु भएको छ। अब चाहिँ त्यो कुराहरू हामी चाहिँ यहाँ चाहिँ अफिसमा म्यानेजमेन्ट टिममा सल्लाह गरेर हामी चाहिँ सरलाई भन्छौँ नै। तर पनि तपाईँ अहिले मेरो जिरो लेभल हो, अब म त मलाई गाह्रो हुन्छ भनेर त्यसरी चाहिँ त्यो कुरालाई नलिनु होला। तपाईँको चाहिँ यसरी बुझ्नुहोस्, अब एक महिनामा सिलेबस यताउति विषयवस्तुहरू सबै जानकारी भइहाल्छ है, र पढ्ने हल्का प्याटर्न पनि बुझिहाल्नुहुन्छ, लेख्ने हल्का प्याटर्नहरू पनि सिकिहाल्नुहुन्छ। अब चाहिँ मजाले तपाईँ चाहिँ क्लासमा भएको कुराहरू मजाले फलोअप गर्नुभयो भने बढीभन्दा बढी 4-5 महिना लाग्छ। 4-5 महिनामा मजाले कोर्स कम्प्लिट र अझै भन्नुपर्दा आफू चाहिँ एक लट चाहिँ रिभिजन गर्ने पनि तपाईँ भइहाल्नुहुन्छ है। हो, त्यति भइसकेपछि अनि त्यसपछि चाहिँ मजाले सेल्फ स्टडी गरेर पनि नभए हाम्रो जबसम्म इक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ त्यति बेलासम्म पनि मजाले तयारी गरेर नाम निकाल्न सक्नुहुन्छ। र त्यो कुरा जुन भन्नुभयो नि कमल सरको बारेमा, हामी चाहिँ सरलाई भन्छौँ है। यहाँ चाहिँ तपाईँहरूको मैले चाहिँ प्रायः जसो दुईजना साथीले यही प्राविधिक कुरा र क्लासको कुरा चाहिँ गर्नुभयो। यो कुरा एक्चुअलमा तपाईँहरूले के बुझ्नु पर्यो, 5 देखि 6 बजे हाम्रो टेक्निकल सपोर्ट क्लास हुन्छ, अघि विकल सरले पनि भन्नुभयो। यदि भएन भने पनि अफिसमा म्यानेजमेन्ट टिमलाई सोध्नु होला। यहाँ चाहिँ तपाईँहरू चाहिँ पढ्ने क्रममा केही समस्या, केही अप्ठ्यारो आयो, कुन सरको अब चाहिँ प्याटर्नहरू तपाईँले बुझ्नु भएन, त्यो कसरी चाहिँ मिलाएर लेख्दा हुन्छ भनेर त्यसरी विशेष गरी अहिले चाहिँ लेखन सिपको र जिकेको सोद्धा हुन्छ है। हामी आइक्यूको पनि राख्छौँ, त्यतिखेर चाहिँ आइक्यूको रमन सरसँग सोध्नु होला। अनि त्यसपछि कमल सरलाई पनि हामी बोलाउँछौँ, त्यतिखेर कमल सरले पढाएको कुराहरू कमल सरसँग सोध्नु होला। त्यसरी चाहिँ गर्नुभयो भने बेस्ट हुन्छ।
अनि सर ल हुन्छ सर, टाइमको अभावले अब हुन्छ सर।
हुन्छ शुभमजी, भन्नु न भन्नु।
शिवमजी, हस्।
हुन्छ, हुन्छ।
ए सरी शिवमजी, हजुरको घर कहाँ अरे?
Thank you, thank you. बारा जिल्ला सर, बारा।
तराईतिर के छ, गर्मी स्टार्ट भइसक्यो कि क्या हो? तपाईँ पनि र अघि हाम्रो एकजना ठाकुरजी पनि हुनुहुन्थ्यो, उहाँ पनि टी सर्टमै बस्नु भएको छ, हामीहरू मात्रै यहाँ ज्याकेट लगाएर बसिरहेछौँ। महेश सर त पुरै बेहुला जस्तो कोट लगाएर बस्नु भएको छ।
ल ल हुन्छ शिवमजी, है त, राम्रोसँग तयारी गर्नु होला, केही पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्नु होला है त।
हुन्छ।
गर्मी चाहिँ स्टार्ट भइसक्यो है, अब होलीमा जानुपर्छ घर।
ल एक्जाम त दिइरहनु भएको छ नि शिवमजी, रिटर्नको एक्जाम?
हजुर हजुर, एकदम एकदम कन्टिन्यू।
ए ल ल, एक्जाम दिनु होला, फिडब्याकहरू पनि अब सकेसम्म सरहरूको टाइम मिलाएअनुसार फिडब्याक पनि गराउँछौँ, राम्रोसँग तयारी गर्नु होला है त।
हस् सर, thank you.
हस् हस्। ल एकजना साथीले च्याटमा पनि लेख्नु भएको छ, उहाँहरूको पनि मैले स्थान दिएँ। मैले महेश कोली सरलाई सोध्न चाहेँ, गीताजीले लेख्नु भएको छ रिटर्न प्लस जिके आइक्यू सँगै कसरी सन्तुलित पढाइ गर्न सकिन्छ होला सर, प्लिज सजेस्ट गरिदिनु होला भन्नुभएको छ। हजुरको केही एक्सपिरियन्स र कसरी गर्न सकिन्छ, महेश कोली सरलाई मैले यो दिएँ।
भन्नुभयो सर।
यस्तो छ, यो सँगै कसरी गर्न सकिन्छ भन्ने हो भने कि सँगै गर्दै जाने हो क्या। त्यो चाहिँ म पहिला चाहिँ जिके मात्रै पढ्छु अनि फर्स्ट पेपरमा नाम निस्क्यो भने अनि सेकेन्ड थर्ड पढ्छु भन्ने चाहिँ त्यो तरिकाले पढ्दै हुनुहुन्छ भने तपाईँहरू फेरि गाह्रो हुन्छ, किनकि हामीसँग फर्स्ट पेपरको इक्जामको रिजल्ट आइसकेपछि म्याक्सिमम् भनेको 35-40 दिनको समय हुन्छ, बढी मिले 2 महिना मिल्छ। त्यो 2 महिनाभित्रमा तपाईँहरूले सेकेन्ड थर्ड पेपरको सिलेबसै चाहिँ पढ्न भ्याउनुहुन्न। सो तपाईँहरूले त्यो के गर्ने हो भन्दाखेरि आजैदेखि रुटिन बनाउनुहुन्छ, के गर्नुहुन्छ I don't know है। म चाहिँ रुटिन बनाएर कहिले पनि पढ्दिनँ होइन। सो अब जस्तो जिके आइक्यू त पढ्ने नै पढ्ने हो, त्यसै गरी रिटर्नको पनि दिनमा दुई चार दुई चारवटा एउटा एउटा टपिक पनि हेर्दै जाने हो क्या। तपाईँहरूले एउटा एउटा टपिकको क्लियर कन्सेप्ट लिँदै जाने हो। त्यो टपिकको बारे हामीलाई धेरै कुरा सोध्दै सोध्दैन क्या। सुरुमा चाहिँ हामीले परिचय जान्नुपर्छ है। परिचयमा तपाईँको अर्थ चाहिँ अवधारणादेखिका कुराहरू सबै आइहाल्छन्। त्यसपछि त्यो जुन टपिक हामी पढ्दैछौँ होइन, त्यसमा रहेका चाहिँ तपाईँका समस्याहरू भयो, चुनौतीहरू भयो होइन, समाधानका उपायहरू भयो, त्यसपछि चाहिँ त्यस सम्बन्धी राज्यले गरेका व्यवस्थाहरू भयो, अनि त्यसको अवस्था के छ, अवस्थामा चाहिँ तथ्याङ्कीय अवस्था, सबल पक्ष दुर्बल पक्षहरू लेख्ने भनेर मैले तपाईँहरूलाई फर्मेटै दिएको छु। हो, त्यो एउटा फर्मेट तयार गर्नुहोस्, प्रत्येक टपिकको त्यसरी नै पढ्दै पढ्दै जानुहोस् है। त्यो टाइम कसरी म्यानेज हुन्छ, के अरे गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूमा भर पर्ने कुरा हो होइन। दिनमा एक एक टपिक त पढ्नै पर्छ तपाईँहरूले। त्यो सेड्युल बनाएर के अरे टाइम टेबल बनाएर यति बेलादेखि यति बेलासम्म चाहिँ पढ्छु भन्नुहोस् भन्छ, कसरी पढ्नुहुन्छ मलाई थाहा भएन। अब मेरो कुरा गर्नुहुन्छ भने म टार्गेट सेट गर्थेँ, आज जिकेको यति पढ्छु, आइक्यूको यति पढ्छु, अनि रिटर्नको चाहिँ यति पढ्छु, अनि मात्रै उठ्छु भनेर मैले टार्गेट सेट गर्थेँ। अब त्यो टार्गेट कहिलेकाहीँ मिट हुन्थ्यो, कहिलेकाहीँ समय थप्नु पर्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर त्यही अनुसार मैले पढ्थेँ। तपाईँहरू पनि यो आइडिया पनि फलो गर्न सक्नुहुन्छ या आफ्नै आइडिया पनि फलो गर्न सक्नुहुन्छ। तर लाने भनेको सबैलाई सन्तुलित रूपमा हो, सबैलाई हेर्ने हो, सँगै लाने हो। नत्र फेरि एउटा जानिन्छ, अर्कोको तयारी पुग्दैन, त्यसपछि सेकेन्ड थर्ड पेपरमा गुल्टिन्छ है। त्यसमा चाहिँ ध्यान दिनु पर्यो। हस्, धन्यवाद।
हुन्छ महेश सर, र धेरैजना साथीहरू हुनुहुन्छ यहाँ, सबैको पालो नआउन सक्छ, तर रिप्रेजेन्टेटिभ रूपमा तपाईँहरूले पनि त्यो बुझिदिनु होला। यहाँ एकजना साथी हुनुहुन्छ, पल्टी महतोजी हुनुहुन्छ, उहाँले धेरैचोटि आग्रह गर्नुभएको छ, प्लिज ल छिटो है। र अरू साथीहरूको पनि यहाँ कमेन्टमा केही मेसेजहरू छ भने छोड्दै जानुहोस्, मैले यहाँ टिपोट त गरिरहेको छु, तपाईँहरूको पनि त्यही अनुसार उ गराउँछौँ। ल पल्टी महतोजी प्लिज।
त्यहाँ माइक अन गर्नु होला, हजुरको माइक अन छैन। मैले रिक्वेस्ट पठाएको छु, त्यहाँ माइक अन गरिदिनु होला है त।
हेलो सर, नमस्कार।
नमस्ते।
नमस्कार सर, मलाई नि त्यो
नमस्ते हजुर, भन्नुहोस्।
उहाँको इन्टरनेटमा थोरै समस्या।
जिकेको चाहिँ त्यो पढ्नको लागि अनि पढ्नको
नेट प्रब्लम छ उहाँको।
हजुरले च्याटमा लेखिदिनु होला है।
लागि त्यो याद गर्नको लागि चाहिँ गाह्रो।
हजुरको नेट प्रब्लम भएर भोइस नै क्लियर आएन।
हजुरले त्यही उ गर्नु होला है, च्याटमा लेखिदिनु होला, म त्यही अनुसार म सरसँग सोध्नेछु। चन्दा कुमारी शाहजी हुनुहुन्छ, प्लिज फटाफट है। चन्दाजी, चन्दा कुमारी शाहजी, हजुर। सोध्न सक्नुहुन्छ हजुरले, प्लिज।
हजुर नमस्कार सरहरू।
नमस्कार चन्दाजी।
नमस्ते।
सर म चाहिँ एनइएको फिफ्थ लेखापालको तयारी गरिरहेको छु, तर थाहा लागिरहेको छैन कसरी हुने, अलि हेल्प गर्नु प्लिज सरहरू।
हजुरले चाहिँ के समस्या केमा आयो?
अब यसो भयो क्या, हजुरको चाहिँ हेल्प गर्ने
जिकेमा आयो कि रिटर्नमा आयो?
त्यो मतलब
भन्ने कुरा जुन भन्नुभयो नि, हेल्प नगर्ने कुरै हुँदैन, हेल्प हामी एनी how गरिहाल्छौँ।
रिटर्न जिके दुवैमा problem छ।
एकछिन है, एकछिन ल। हजुर चाहिँ आज चाहिँ बुझ्नु भएन, यो चाहिँ एक्चुअलमा तपाईँको कुन ठाउँमा के कुरा पढ्दा चाहिँ समस्या आइरहेछ र अझै भन्नुपर्दा त्यो समस्याको समाधान के बेस्ट हुनसक्छ, त्यस्तो टाइपको क्वेसनहरू सोध्ने हो। जस्तै हजुरले भन्नुभयो नि विद्युत प्राधिकरणको तयारी गर्दैछु, तयारी गर्दा अब चाहिँ डाइरेक्ट भन्नुभयो हेल्प गर्नु, हेल्प नगर्ने त्यो त्यस्तो हुँदै हुँदैन, हेल्प हामी गर्छौँ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, पहिला आफ्नो सिलेबस हेर्नुपर्ने हुन्छ, सिलेबस बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले यहाँ क्लासमा गराएको कुराहरू, नोटहरू र क्लास रेगुलर बेसिसमा त्यसरी लिनुपर्ने हुन्छ। र अझै भन्नुपर्दा बेस्ट चाहिँ तपाईँको लागि चाहिँ के हुनसक्छ त, इक्जाम चाहिँ मिस नगर्नु होला, इक्जाम दिनु होला, इक्जामबाट आत्ममूल्याङ्कन हुन्छ, त्यही भएर इक्जामहरू चाहिँ मिस नगर्नु होला।
फेरि एक्जाम कहिले हुन्छ कसरी हुन्छ थाहा छैन नि त सर।
तपाईँको चाहिँ अब कुन कुरामा चाहिँ बढी प्रब्लम छ, जस्तै अब लेखन सिपमा बढी प्रब्लम छ कि जिकेमा बढी प्रब्लम छ कि, त्यो चाहिँ भन्नु है।
जिकेमा।
जिकेमा त मलाई प्रब्लम नहुनुपर्ने जस्तो लागिरहेछ, किनभने जिकेमा जे छ फ्याक्ट छ, त्यहाँ चाहिँ आइक्यू जस्तो ट्रिक, म्याथमेटिक्स जस्तो फर्मुलाहरू, अझै भन्नुपर्दा प्रोसेसहरू त्यस्तो हुँदैन। जस्तै अब जिकेमा ल मान्नुहोस् नेपालमा जात जातिको सङ्ख्या 142 हो, अब 142 हो भने भयो क्या, सकियो, त्यो 142 नै हो क्या। अब यसमा नबुझ्ने कुरै हुँदैन। अब तपाईँलाई चाहिँ मेमोराइज गर्न अब त्यो जिके महासागर जस्तो लाग्दै होला, मेमोराइज गर्न गाह्रो हुँदै होला।
अनि याद गर्ने तरिका बताउनु न सर।
एकै दिन सबै कुरा याद गर्नु पर्दैन। तपाईँ चाहिँ जस्तै आज चाहिँ जात जाति या त नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था पढ्दै हुनुहुन्छ भने त्यो टपिकलाई मजाले सर्फेसली एकचोटि चाहिँ हेर्नुहोस्, बुझ्नुहोस्, त्यहाँ चाहिँ के के टपिकहरू छ। जस्तै अब त्यसमा धार्मिक अवस्था छ, जात जाति छ, भाषा छ, साहित्य छ, प्रथाहरू छ, त्यो सबै कुराहरू एकचोटि चाहिँ सरस्वती एनालाइज गर्नुहोस् र क्लासमा पढाएको कुराहरू मजाले नोट बनाउनुहोस्। अनि त्यसपछि चाहिँ डेली चाहिँ तपाईँ रिभिजन गर्नुहोस् त, आफै जिके इम्प्रुभ भइहाल्छ। र जिके को लागि चाहिँ मक टेस्टहरू मिस नगर्नु होला। मक टेस्टहरू दिनुभयो भने र जुन जुन कुराहरू तपाईँहरूको सिलेबसमा छैन, अनावश्यक छ, त्यो कुराहरूलाई फिल्टर आउट गर्नुहोस् क्या। त्यो कुराहरूलाई माइन्डमा राख्ने आवश्यक नै छैन, त्यो कुराहरूलाई फिल्टर आउट गरिदिँदा हुन्छ।
अनि त्यो इक्जाम कसरी हुन्छ कहिले हुन्छ त्यो केही थाहा छैन मलाई त, पहिलाचोटि अनलाइन क्लास गरेको छु।
ल म त्यसको बारेमा भनिदिन्छु। हजुरको नेपाल विद्युत प्राधिकरणको हुनुहुन्छ होइन?
हजुर।
तपाईँ नेपाल विद्युत प्राधिकरणको हुनुहुन्छ नि पाँचौँ तहको लागि?
हो।
रिटर्नको एक्जाम चाहिँ यस्तो छ है, हामीले जिकेआइक्यूको चाहिँ एभ्री डे लिएको छौँ बेलुका 4 बजे। एनइएको फर्स्ट पेपरको अब्जेक्टिभ चाहिँ तपाईँहरूलाई शनिबार डेडिकेटेड लिन्छौँ 2 बजे शनिबार है। र रिटर्नको चाहिँ तपाईँहरूको सोमबार सोमबार हुन्छ, हरेक दिन सोमबार 2 बजेदेखि हुन्छ है दिउँसोको। त्यो चाहिँ तपाईँहरूले 24 घन्टाभित्र लेखेर हामीलाई पठाउनु पर्ने हुन्छ। हामीले रिटर्नको कपी चेक गरेर तपाईँहरूलाई पठाइदिन्छौँ। त्यो चाहिँ तपाईँले एकचोटि हाम्रो हेल्पलाइन नम्बरमा अझै डिटेल गरिदिन्छ।
अनि त्यो एक्जाम त्यो केमा जान्छ सर त?
हजुर।
त्यो मतलब क्वेसन केमा जान्छ थाहा लाग्नु पर्यो नि त हामीहरूलाई।
त्यो सबै हामीले तपाईँहरूलाई एउटा सहजीकरण भिडियो भनेर एप ओपन गर्ने बित्तिकै त्यहाँ एउटा सहजीकरण भिडियो भन्ने छ, त्यो सहजीकरण भिडियोमा गएर हेर्नुभयो भने बुझ्नुहुन्छ, अथवा हामीलाई डाइरेक्ट फोन गर्नु अथवा भोलि बेलुका 5 बजे जोडिनु स्टुडेन्ट सपोर्ट क्लासमा, त्यहाँ सिकाइदिन्छौँ है। यहाँ चाहिँ अहिले हामीले सरहरूको टाइम लिएर विषयवस्तुमा हामी केन्द्रित भएर कुराकानी गर्ने हो क्या अहिले चाहिँ है।
हुन्छ हुन्छ sir, thank you thank you.
हस् ल, भोलि बेलुका 5 बजे भेटौँला। तपाईँ त्यो एपबाटै स्टुडेन्ट सपोर्ट क्लास भनेर आउँछ, त्यसमा जोडिनु होला है त।
अनि फेरि एपमा नोटहरू जान्छ, पिडिएफ जान्छ, त्यो पनि थाहा लाग्दैन कसरी हेर्ने।
सबै हुन्छ, सबै भोलि सिकाइदिन्छौँ है हजुरलाई, चिन्तै लिनु पर्दैन।
Thank you sir.
त्यो हजुर सिक्ने प्रयास पनि गर्नुहोस् है।
यति
मलाई आउँदैन भनेर म त अब सक्दिनँ भनेर त्यसरी भने सिक्ने प्रयास गर्नुहोस्। एक दुईचोटि मिस्टेक होला, केही प्रब्लम होला, तर बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नुभयो भने टेक्नोलोजीसँग तपाईँ मजाले फ्यामिलियर हुन सक्नुहुन्छ अनि त्यही अनुसार तपाईँको बिस्तारै बिस्तारै बानी बनिहाल्छ क्या। बुझ्नुभयो नि?
हो, हुन्छ सर, thank you.
ल चन्दाजी, ल धेरै धेरै धन्यवाद।
यति नै थियो।
र अरू साथीहरूको पनि अब केही प्रब्लम छ स्टुडेन्ट सपोर्ट क्लासमा जोडिनु होला है, सेड्युल सम्बन्धी, एक्जाम सम्बन्धी, नोट सम्बन्धी जुनसुकै पनि प्रब्लम छ, यो चाहिँ अहिले सोध्ने बेला होइन, भोलि बेलुका 5 बजे जोडिनुहोस्, त्यहाँ सिकाइदिन्छौँ। ओजस्वीजी भनेर आउनु भएको छ नाम त, अब के छ हजुरको नाम? तपाईँ मैले पालो दिएँ, क्यामेरा पनि अन गर्नु होला है त फटाफट। ल हजुरले क्वेसन सोध्न सक्नुहुन्छ, माइक अन छ हजुरको।
हेलो सर, नमस्कार।
नमस्ते।
दुवै सरहरूलाई नमस्कार छ।
नमस्ते नमस्ते। ल
सर, आज अलिकति म के प्रश्नहरू राख्छु, सम्भवतः धेरैजना साथीहरूको जिज्ञासालाई चाहिँ समेट्छन् होला
हजुर,
ती प्रश्नहरूले सर। अनि यो चाहिँ कस्तो भन्दाखेरिमा सर, यो हामीलाई धेरै पटक पढ्दा सबै आउँछ जस्तो लाग्छ यो, तर यो परीक्षामा वा खाली पानामा लेख्न बस्दा एउटा बुँदा पनि फुट्दैन। यो के सर, यो जानिसकेको भ्रमबाट के हो निस्किएर वास्तविक तयारी कसरी कस्तो छ भनेर कसरी जाँच्ने सर? के यसको एउटा प्र्याक्टिकल तरिका के होला खासमा व्यवहारिक?
यो विषयमा मैले चाहिँ बोलेँ है सर। ल, यो विषयमा यसो हो, मैले चाहिँ पर्सनली यो कुरा एनालाइज पनि गरेँ। जस्तै विद्यार्थीहरू चाहिँ के हुन्छ त, धेरै नलेज कन्ज्युम गर्छ, धेरै कुराहरू पढ्छ।
मन तातो।
जस्तै मानौ तपाईँ कुनै एउटै टपिकको 10वटा टिचरबाट भिडियो हेर्नुभयो है। अब त्यो 10वटा टिचरबाट भिडियो हेरिसकेपछि तपाईँसँग धेरै इन्फर्मेसन आयो। अब धेरै इन्फर्मेसन आइसकेपछि अब तपाईँलाई के रियलाइज हुन्छ त, ए अब मसँग धेरै इन्फर्मेसन छ, म इक्जाममा धेरै पोइन्टहरू लेख्न सक्छु। तर वास्तविक त्यो होइन। एक्चुअलमा के हुन्छ त, धेरै इन्फर्मेसनले कन्फ्युजन क्रिएट गरिदिन सक्छ क्या। अब त्यस्तो केसमा के गर्ने, मेरो कुरा पहिले सुन्नुहोस् है।
यस।
धेरै इन्फर्मेसन भयो, अब इक्जाममा मान्नुहोस् त्यही क्वेसन आयो, अब त्यही क्वेसन आयो, अब तपाईँलाई डिसाइड गर्ने गाह्रो हुन्छ, महेश कोली सरको लेख्ने कि अर्को भिडियो सुनेको थिएँ त्यो सरको लेख्ने कि अर्को सरको लेख्ने, त्यसरी टाइम वेस्ट हुन्छ। र तपाईँको झन् अझै भन्नुपर्दा मजाले यदि अर्गनाइज्ड फर्ममा डाटाहरू छैन भने, अर्गनाइज्ड फर्ममा डाटाहरू छैन भने झन् अझै तपाईँ चाहिँ आफ्नो ओपिनियन, आफ्नो चाहिँ क्लियरिटी छैन भने त्यो डाटाहरूमा आफ्नो तार्किक किसिमको प्रश्नहरूमा आफ्नो चाहिँ ओपिनियन राख्न झन् गाह्रो हुन्छ है। त्यही भएर यसको चाहिँ बेस्ट उपाय के हो, सेग्रिगेसन्सको सिद्धान्त तपाईँलाई थाहा होला। त्यो सेग्रिगेसन्सको सिद्धान्तमा के भनेको छ त, आवश्यक कुरालाई मात्रै राख्ने, अनावश्यक कुरालाई के गर्ने त, फिल्टर आउट गरिदिने। जस्तै तपाईँको माइन्डमा धेरै कुराहरू छ, अब के के कुराहरू तपाईँलाई आवश्यक छ, कुन कुन बुँदाहरू मजबुत छ, कुन कुन बुँदाहरू चाहिँ एकदम राम्रो छ, त्यो क्लियरिटी हुनु पर्यो क्या। त्यो क्लियरिटी भयो भने त्यस्तो समस्या धेरै स्टुडेन्टलाई हुन्छ है, तपाईँलाई मात्रै होइन, धेरै स्टुडेन्टलाई। धेरै पढ्यो तर इक्जाममा चाहिँ अचानक लेख्दा लेख्दै कलम रुक्छ। किन रुक्छ त?
Yes sir, yes sir.
नपढेर होइन क्या, त्यहाँ धेरै डाटा भएर अब कुन लेख्ने नलेख्ने भन्ने त्यस्तो हुनसक्छ क्या। यो चाहिँ मैले एनालाइज गरेको कुरा हो।
भनेपछि आफ्नो
अब यसमा महेश कोली सरले अझै बेस्ट भन्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई के भने त, आवश्यक कुरालाई मात्रै राख्नु, अनावश्यक कुरालाई फिल्टर आउट गरिदिनु है। त्यसलाई अर्गनाइज्ड फर्ममा राख्नुहोस्, क्लियरिटी चाहिँ एकदम क्लियर हुनु पर्यो।
आफ्नो चाहिँ मेटेरियल सीमित पार्नु पर्यो।
हजुर हजुर, क्लियरिटी हुनु पर्यो क्या।
ए,
जस्तै तपाईँ कुनै पनि कुरा पढ्नुभयो, अब त्यसमा तपाईँको क्लियरिटी स्पष्ट भयो भने अनि तपाईँको ओपिनियन पनि एकदम त्यो हुन्छ, हो कि होइन?
यो कुरामा के हुने रहेछ भन्दाखेरिमा सर, जस्तो अब जिके त फ्याक्ट भयो, त्योमा त ठ्याक्कै थाहा हुनु पर्यो।
जिकेमा मैले भनिनँ क्या, लेखनसीमा भने।
अनि यो रिटर्नको सन्दर्भमा पनि के भन्दाखेरि ज्ञान।
हजुर हजुर।
यस सर, ज्ञान ज्ञान चाहिँ सबै विषयमा लगभग बनाउन सकिन्छ, पढेर एक किसिमको नलेज हुन्छ, तर त्यो चाहिँ जति पढे पनि, जति एक किसिमले होइन माइन्डमा बनाए पनि त्यो लेख्नलाई चाहिँ लेखेर प्र्याक्टिस गर्ने एकदमै त्यसलाई चाहिँ राम्रैसँग बसाल्नु पर्छ कि जस्तो लाग्छ यो।
हो, मैले चाहिँ के भने
हो, मेन कुरो भनेको त्यही हो कि मैले तपाईँको क्वेसन अघिदेखि सुनिरहेको छु, तपाईँ लेखेर पढ्नुहुन्न जस्तो लाग्यो कि। यदि लेखेर पढ्न थाल्नुभयो भने नि ठिक्क ठिक्क लेख्ने र त्यसरी नै पढ्न, बढीभन्दा बढी लेख्ने नै हो क्या रिटर्न त। जबसम्म तपाईँ लेख्न बस्नुहुन्न नि तबसम्म ल अहिले त तपाईँलाई याद भयो, तपाईँ लेख्ने बानी गर्नु भएको छैन भने त्यो इक्जाममा आउँदैन क्या।
Yes sir.
तर लेखेर पढ्नु भएको छ भने तपाईँको माइन्ड र हात दुइटै काम गर्छ। हातले एउटा बुलेट लेख्दै गर्दाखेरि माइन्डले अर्को बुलेट सोचिदिन्छ क्या।
Yes sir, yes sir.
मैले चाहिँ जस्तो मैले अहिले पनि मैले लेख्नु पऱ्यो भने, बोल्नु पऱ्यो भने, जस्तो केहीको महत्त्व मैले बोल्नु पऱ्यो भने मुस्किलले 8-10वटा 12वटा पुर्याउँछ, तर मैले त्यसको लेख्न सुरु गरेँ भने 20-25वटै पुग्छ क्या, किनकि मैले लेखेर पढ्थेँ।
ए, मेरो पहिलेदेखि कस्तो बानी भन्दाखेरि सर, जस्तो अब यो क्याम्पस स्कुलहरूमा चाहिँ एकदम कलम चलाउँदै नचलाउने कि त्यस्तो रट्दिने, बरु बोल्न चाहिँ पढाउन चाहिँ सक्ने, त्यो आफै लेख्न परे चाहिँ फेरि गाह्रो लाग्छ मलाई।
त्यो मेन कुरो भनेको त्यही हो। जस्तो म त साइन्सको स्टुडेन्ट हो, धेरै साइन्सका स्टुडेन्टहरू पनि होलान्। हामीले त जस्तो कलेजमा पनि तपाईँको जस्तो थ्योरीहरू हुन्थ्यो त्यो लेखेरै घोक्ने हो क्या हामीले। हो, अहिले पनि मलाई याद पनि के हुन्छ, जिके पढ्नु पऱ्यो भने पनि मैले लेख्नुपर्छ क्या, मेरो बानी त्यस्तो छ। अनि त्यो चाहिँ दिगो पनि रहन्छ र अनि इक्जाममा चाहिँ पेस के अरे प्रस्तुत पनि मजाले गर्न सकिन्छ। सो तपाईँलाई एउटा मात्रै आग्रह छ, आजदेखि के गर्नुहोस् भन्दाखेरि जति पनि टपिक पढ्नुहुन्छ नि त्यो लेखेर मात्रै पढ्नुहोस्, एकचोटि कोसिस गर्नुहोस्।
हुन्छ सर। अनि एउटा अर्को मैले एउटा प्रश्न जोडेँ सर, अनि यो रिभिजनको सन्दर्भमा अब जस्तै पढ्न त आज सीमित छ भने त्यो भोलि रिभिजन गर्यो गर्दाखेरि भइहाल्छ, तर अब आज जस्तो हजुरको सन्दर्भमा पनि भन्ने हो भनेपछि आज पढाउनुहुन्छ त्यो पनि पढ्नुपर्छ, फेरि उता जिकेको पनि हुन्छ, आएको हुन्छ उता सबै कुरा त्यो क्याम्पसको पनि हुन्छ, यो सबै म्यानेज गर्दाखेरि त रिभिजन यत्रो विशाल भइदिन्छ कि ये अगाडि बढ्नै असम्भव जस्तो लाग्छ।
सर नमस्कार।
यो कसरी यसमा कसरी निस्किन्छ सर योबाट?
होइन, यस्तो छ, तपाईँको कन्सेप्ट आइसकेपछि धेरै कुराहरू एक लट तपाईँले राम्रोसँग कन्सेप्ट लिनु क्या, एक लट राम्रोसँग कन्सेप्ट लिनुभयो भने नि जस्तो त्यही कन्सेप्ट अरूमा पनि लाग्छ।
एकदम कन्सेप्ट क्लियर हुनु पर्यो के।
जस्तो सबल दुर्बल पक्ष लेख्दै गर्दाखेरि यतातिर जस्तो लेख्नुहुन्छ त्यता अर्को अर्को टपिकमा पनि त्यस्तै त्यस्तै टाइपको हुन्छ क्या, केही फरक कुराहरू मात्रै पढ्ने हो। र अनि रिभिजन गर्दाखेरि तपाईँको के हुन्छ, एक लट तपाईँको क्लियर कन्सेप्ट आइसकेपछि सर र हेर्दा पनि तपाईँको रिभिजन हुन्छ क्या। कुरा बुझ्नुभयो?
यस सर। अनि यो
यसमा अझै एउटा कुरा मैले के जोडेँ, यहाँ सुन्नुहोस् है।
यस सर, हजुर हजुर हजुर।
जस्तै मैले भने नि अघि ल्याक अफ क्लियरिटीको कुरा, जस्तै तपाईँ कुनै पनि टपिक पढ्दै हुनुहुन्छ, त्यो टपिकको विषयमा तपाईँको धारणा एकदम क्लियर र एकदम मजबुत भयो र अर्गनाइज्ड फर्ममा भयो भने, त्यो टपिकप्रति क्लियरिटी आयो भने तपाईँ चाहिँ इक्जाममा त्यो पोइन्टहरू मजाले राख्न सक्नुहुन्छ कि सक्नुहुन्न ल भन्नुहोस् त?
यस सर।
त्यो कुरा मजाले क्लियरिटी छ भने मजाले राख्नुहुन्छ।
त्यो
यदि त्यो कुरामा डाउट छ, क्लियरिटी छैन भने तपाईँको कलम स्वतः रुक्छ क्या, अनि लेख्दा पनि कन्फिडेन्ट हुँदैन, मैले लेखिरहेको कुरा सही हो कि गलत हो, त्यहाँ चाहिँ डाउट सिर्जना हुन्छ।
त्यो हजुरले एकदम सही भन्नुभयो, तर
त्यही भएर क्लियरिटी चाहिँ चाहिन्छ है, ल्याक अफ क्लियरिटी हुनु भएन।
रिटर्नको सन्दर्भमा के भइदिने रहेछ भन्दाखेरिमा सर, म पनि त्यस्तो अलिकति एकदमै डिपमा गएर बुझ्न त त्यो मन पराउँछु, तर यो सबै कुरा डिपमा गएर त्यो जान पनि असम्भव हुने रहेछ जस्तो लाग्छ कि अझ त्यहाँ धेरै डिपमा जान बुझ्न थाल्यो भनेपछि फेरि त्यहाँ गएर कुरा के हो लेख्ने के पढ्ने हो भन्ने नै हराए जस्तो लाग्छ।
सबै कुरा चाहिँदैन। अब यहाँ हेर्नुहोस्, जस्तै कुनै कुनै ठाउँमा ऐन कानुनहरू घोक्नु पर्ने हुन्छ, त्यो घोक्नको लागि पनि त पुरै त्यो क्लियरिटी, ल मान्नुहोस् कुनै ऐन पढ्दै हुन्छ, यसलाई यसरी नै पढ्नुपर्छ, यसरी नै लेख्नुपर्छ भनेर क्लियरिटी भयो भने हुबहु त्यसरी नै कपी गर्नुहुन्छ कि गर्नुहुन्न? यदि होइन यसलाई अर्को तरिकाले आफ्नै पनि तर्क राख्न मिल्छ कि मिल्दैन भनेर त्यस्तो कुरा यदि डाउट आयो भने भोलि गएर ऐन कानुनमा आफ्नो तर्क छिराइदिनु भयो भने त बिग्रिन्छ, हो कि होइन? हो, त्यहाँ तपाईँको क्लियरिटी के हुनु पर्यो, यसमा घोक्नुपर्छ, यसमा चाहिँ आफ्नो ओपिनियन चाहिन्छ, यो तार्किक प्रश्न हो, यसमा चाहिँ आफ्नो तर्क चाहिन्छ, यो सब कुराहरू बुझ्नुपर्ने हुन्छ क्या।
हस् सर, thank you प्रश्नको।
मैले भनेको कुरा चाहिँ अब केही हदसम्म पक्कै पनि बुझ्नुभयो होला।
एकदम बुझेँ सर मैले, धेरै सहज भयो। तपाईँहरूले यो जुन गरिराख्नु भएको छ यो एकदमै राम्रो छ सबै यो यो विशेष गरेर।
र म सबै विद्यार्थी वर्गलाई के भन्छु त, अनावश्यक कुराहरूलाई फिल्टर आउट गर्दै जानुहोस् है। जुन जुन कुरा आवश्यक छ त्यसलाई चाहिँ अर्गनाइज्ड फर्ममा फेरि है, अर्गनाइज्ड फर्ममा त्यसरी चाहिँ डाटा बनाएर मजाले पढ्नुहोस्।
एकदम।
अनावश्यक कुराहरू पनि पढ्ने क्रममा धेरै आउँछ, त्यो कुराहरूलाई फिल्टर आउट गरिदिने हो।
त्यही मेन अनावश्यक कुरा कुन र यो चाहिँ आवश्यक कुरा कुन भन्ने छुट्याउनै मेन त्यही रहेछ सबभन्दा चुनौती।
त्यो त छुट्याउन सक्नुपर्छ। त्यसको लागि चाहिँ अब टिचरहरू एउटा सही मार्गदर्शक रोज्नुपर्ने हुन्छ, बुझ्नुभयो नि?
रिटर्न रिटर्नमा पनि त्यस्तै हुन्छ, कुन अनावश्यक भन्ने सबै कुरा पढ्नै पर्छ, कुनलाई अनावश्यक कुन आवश्यक, एकदम त्यो पनि मेन चुनौती त त्यही रहेछ। गार्बेज नोट भन्थ्यो नि त्यस्तै हो।
त्यो छुट्याउन सक्नुपर्छ। त्यसकै लागि त एकजना मार्गदर्शक चाहिन्छ, उहाँले बताउनुहुन्छ यो अनावश्यक हो, यो चाहिँ त्यस्तो के भन्दैछ राम्रो पोइन्ट होइन, यसलाई चाहिँ फिल्टर आउट गरिदिनु।
एकचोटि मैले कस्तो गरेँ भन्दाखेरिमा सुरुमा पढ्न थाल्दाखेरि अब मैले आफै पढ्छु होइन, अब यो रिटर्नको कुरा के पढ्ने के कला। सुरुमा मलाई त्यस्तै लागेको थियो कि सर, सुरु सुरु तयारी गर्दाखेरि अब यो रिटर्नको पनि के क्लास लिने होइन, यो जिके सिके पढ्ने थ्योरी कुरा त हो यो, होइन के क्लास लिने आफैले यसो गर्नु पर्यो भनेर एक वर्ष जति यसो त गरेँ। अब मैले कस्तो गर्नु खोजेँ, पुरै बुक किनेँ एउटा, त्यसलाई चाहिँ यो सुरुदेखि पुरै हान्नुपर्छ, दिमागमा याद गर्नुपर्छ भन्दाखेरिमा त एकदमै यो धेरै कुराहरू हुने कि त्यहाँ। अनि एक त्यहाँबाट फ्रस्ट्रेट भएर यो होइन यो पार लाग्दैन जस्तो लाग्छ भने, र फेरि अझ मैले कस्तो गर्न कसरी पढ्न सुरु गरेँ भन्दाखेरि जस्तो संविधान छ भने पनि त्यसको चाहिँ एउटा कमा पनि नछुटाउने कि त्यस्तै लेख्नुपर्छ, यो त लोकसेवा हो, यहाँ चाहिँ एकदमै सेम सेम हान लेख्नुपर्छ भन्ने लाग्यो कि सर सुरु सुरुमा
होइन, त्यस्तो कन्सेप्ट लिनु हुँदैन।
त्यो।
संविधानकै कुराहरू पनि जस्ताको त्यस्तै घोक्न नसकिने स्थिति हुन्छ, कसैले घोक्न सक्छन्, कसैले घोक्न सक्दैनन्। त्यहाँ पनि संविधानको मर्म नमर्ने गरी तपाईँले आफ्नो भाषामा मिलाएर लेख्न सक्नुहुन्छ क्या। त्यही भएर त्यसकै लागि हो कि तपाईँहरूले जस्तो अब सेल्फ स्टडी गरेर पनि नसकिने होइन, सकिन्छ, तर तपाईँले चाहिँ क्लास लिनुभयो भने तपाईँलाई के थाहा हुन्छ भन्दाखेरि मेरा कम्पिटेटिभहरू कस्ता छन्, प्रतिस्पर्धीहरू कस्ता छन्, अनि कस्ता कस्ता क्वेसन सोध्छ, कस्ता क्वेसन आयो भने कसरी ट्याकल गर्ने, त्यो त क्लासमा मजाले फर्मेट भनिदिया हुन्छ नि त, होइन?
त्यो एकदम त्यसको लागि चाहिँ एकदम प्रभावकारी हुने रहेछ यो मैले महसुस।
हो हो हो, यति थाहा पाउनुभयो भने त भोलि तपाईँको टाइम म्यानेज पनि हुन्छ, क्वेसन ट्याकल गर्न पनि सक्नुहुन्छ। अब तपाईँले आफै पढ्नु भएको छ, कुन क्वेसन सोद्धा कसरी स्टार्ट गर्ने थाहा हुँदैन, इन्डिङ कसरी गर्ने पनि थाहा हुँदैन, बिचमा कति लेख्ने के लेख्ने पनि थाहा हुँदैन कि।
अनि यो सर,
त्यसकै फर्मेट त हामी दिइरहेको हुन्छौँ, त्यसमा ध्यान दिनु सक्नुहुन्छ।
अनि एउटा कुरा सर, अर्को सर आज हजुरले त्यो कपी चेक हजुरको यो आज यो रिजल्ट आएको थियो, त्यो पनि मैले अस्ति इक्जाम दिएको थिएँ। त्यो यसो हेर्दाखेरि 5 मार्क्समा मलाई लागिरहेको थियो भन्दाखेरिमा यो 5 मार्क्समा 4.5 त कसो नआउला यति लेखिसकेपछि भन्ने टाइपको मैले माइन्डसेट बनाएको थिएँ। यसो हेर्छु त त्यहाँ त 1.5 नम्बर 2 नम्बर देख्दाखेरि यो के कस्तो हो सर, यहाँ नम्बरै नआउने हो कि कति लेख्नुपर्ने धेरै हो कि?
यस्तो पाँचमा 4.5 त आउँदै आउँदैन होइन?
पोइन्ट
रिटर्नमा तपाईँको 70% कति हुन्छ ल?
हस् सर।
5को 70% भने कति हुन्छ ल भन्नुहोस् त?
मैले 3.5 हुन्छ कति समथिङ त्यति।
हो, म्याक्सिमम् त्यति आउने हो, त्योभन्दा बढी आउँदैन क्या रिटर्नमा। 5मा 5 आउला, 5मा 4, जतिसुकै राम्रो लेख्नुहोस्, डजन्ट म्याटर। 40 to 70%को बिचमा हो क्या चेक गर्ने त्यो।
भनेपछि
ल
ए
त्योभन्दा बढी दिनु पऱ्यो भने स्पष्टीकरण लेटर लेख्नुपर्छ भन्छ नि, त्यही भएर त्यही बिचमा दिने हो, त्यो टेन्सन नगर्नु।
हाम्रो उहाँ साथीको नाम के अरे एकचोटि भन्नुहोस् त।
सर नमस्कार।
हस् सर, मैले धेरै समय अब लिन चाहिनँ हजुरहरूले यो चाहिँ प्रश्न। हस्।
हुन्छ, अरू अरू पनि साथीहरू हुनुहुन्छ क्या, त्यही भएर।
ठिक छ, क्लासमा पनि सोध्दै गर्नु होला, तपाईँको डाउटहरू म क्लियर गर्छु ल।
एकदम सर, हस्, धन्यवाद सर दुवै।
हेलो।
हस्। ल अब हाम्रो एकजना प्रकाश धामीजी हुनुहुन्छ, उहाँभन्दा अगाडि मैले एउटा अदितिजीको एउटा प्रश्न महेश सरलाई छ।
Welcome.
हाम्रो पम्पाजा एजुकेसनद्वारा लिने रिटर्नको एक्जाम हुँदा म आफूलाई थाहा भएको र नोट हेरेर पनि एक्जाम दिन्छु, यस्तो गर्दा मलाई हेल्प हुन्छ, म एक्जाम दिँदा नि सम्झिन्छु, तर नोटबाट हेरेर एन्सर लेख्दा मलाई लाग्छ मैले गलत गरेको छु, यो चिटिङ गरेको छु जस्तो लाग्छ, यसको बारेमा भनिदिनु न प्लिज सर भन्नुभएको छ।
अब यस्तो छ, सुरुमा चाहिँ अब कोर्स सकिएको छैन, सबै तपाईँले पढ्न भ्याउनु भएको छैन। अहिलेलाई तपाईँले आफूले जानेको र नोटबाट लेख्दा पनि केही न केही तपाईँलाई फाइदै हुन्छ। तर इक्जामलाई दिँदै गर्दाखेरि म कम मेरो चाहिँ क्षमता डिटरमाइन गर्छ भन्ने हिसाबले दिनुहोला। मेरो एउटा ह्याबिट के थियो भन्दाखेरि म तयारी गर्दै गर्दाखेरि इक्जाम हुन्छ भन्ने थाहा पाएपछि मैले जुनसुकै इन्स्टिट्युटमा गएर पनि दिइदिन्थेँ क्या इक्जाम, र त्यसलाई म सिरियसली। धेरैले के गर्थे, एउटा क्वेसन लेख्यो हिँडिदियो। त्यसले गर्दाखेरि त तपाईँलाई के थाहा हुँदैन भन्दाखेरि तपाईँ समयमा त्यो सक्नुहुन्छ कि सक्नु हुँदैन, आफै पनि लेख्न सक्नुहुन्छ कि लेख्न सक्नु हुँदैन, त्यो थाहा हुँदैन। सो इक्जाम दिँदै गर्दाखेरि सकेसम्म त्यो नगर्नुहोस्, नहेर्नुहोस्। बरु इक्जाम दिइसकेपछि आफ्नो, अब तपाईँ त अनलाइनको स्टुडेन्ट हो, तपाईँले चाहिँ स्क्यान गरेर पठाउनुहुन्छ, तपाईँसँग आफूले लेखेको कपी आफैसँग हुन्छ हो, तपाईँले लेखेको र मैले क्लासमा लेखाएको, अब यस्तो हुन्छ क्या यो कुरा, यो रिटर्न हो, रिटर्न यो सोसल साइन्स हो। सोसल साइन्समा चाहिँ मैले लेखेका कुरा नै ठिक हुन् र तपाईँले लेखेका कुरा बेठिक हुन् भन्ने हुँदैन। त्यही कुरालाई तपाईँले अर्को तरिकाले लेख्न सक्नुहुन्छ, तर त्यो जस्टिफाइड हुनु पर्यो। सो तपाईँले लेखेका कुरा पनि राम्रो हुनसक्छ। सो लेख्दै गर्दाखेरि चिटिङ गर्नुभन्दा, हेर्नुभन्दा पनि आफै लेखेर पठाउनुहोस्। अनि के इम्प्रुभ गर्नुपर्ने कुरा छ, पछि चाहिँ तपाईँसँग भएको कपी नोटमा भएका कुराहरूलाई इन्टरलिङ्क गरेर हेर्नुहोस्। केही अब मैले लेखाएको राम्रो लागेको छ भने त्यो थप्नुहोस्, आफ्नो राम्रो छ भने त्यो पनि थप्नुहोस्, अझ राम्रो हुँदै जान्छ, त्यसमा ध्यान दिनुहोस्।
हुन्छ ल महेश सर, धेरै धेरै धन्यवाद। र हाम्रो प्रकाश धामीजी हुनुहुन्छ, उहाँ पूर्वयोग्यता परीक्षाको लागि सोध्न चाहनुहुन्छ, प्लिज छोटो मिठो सोधिदिनु होला।
सर नमस्कार है दुवै सरलाई मेरो तर्फबाट।
नमस्कार।
सर म चाहिँ यसो पूर्व योग्यता परीक्षा मैले एकचोटि दिइसकेको हो। अहिले चाहिँ जुन यो कृषि विकास ब्याङ्कको अनि कुन कुन ब्याङ्कहरूको जुन खोलिरहेको छ त्यसमा मैले अहिले अर्को इक्जाम दिन मिल्छ कि नै, र यदि मिलेन भने पनि म तपाईँहरूसँग नै कक्षा लिन चाहन्छु। त्यसको लागि के के गर्नुपर्छ होला मलाई बुझाइदिनु न।
यसो चौथो तहको लागि यो जति पनि अहिले चाहिँ ब्याङ्किङको विज्ञापन भएको छ नि, यदि तपाईसँग चौथो तहको पूर्व योग्यता परीक्षाको प्रमाणपत्र छैन भने त्यो इक्जामहरूमा तपाईँहरू चाहिँ आवेदन दिन पाउनुहुन्न।
हजुर।
बुझ्नुभयो नि? त्यो कुरा चाहिँ स्पष्ट मैले भनिसकेँ।
ए हजुर। हजुर।
अब 2083 सालमा पाँचौँ तहमा पनि त्यो केस लागू हुनेवाला छ, पाँचौँ र छैटौँ तहमा। यो चाहिँ नयाँ पाठ्यक्रम आउनुभन्दा अगाडि पनि मैले आफ्नो विद्यार्थीहरूलाई यसरी चाहिँ एकचोटि भिडियो बनाएरै भनेको थिएँ यो कुरा। अब चाहिँ तपाईँ चाहिँ अहिलेदेखि नै तपाईँसँग पूर्व योग्यता परीक्षाको प्रमाणपत्र छ कि छैन चौथो तहको?
हजुर, म तपाईँहरूको त्यो अहिले छैन सर, छैन मसँग त्यो पूर्व।
छैन भने तपाईँ पाउनुहुन्न। अब चाहिँ नेक्स्ट इयरको लागि जति पनि संस्थानहरू छ नि, करिब 106वटा हो, त्यसको लागि अब चौथो र पाँचौँको 90% सिलेबस सेम हो, बुझ्नुभयो नि?
हजुर। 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 हजुर।
हो, त्यही भएर तपाईँको पाँचौँको तयारीले चौथो पनि मजाले हेल्प हुन्छ। त्यही भएर अहिले पम्पा एजुकेसनमा कम्बो प्याकेज छ। जस्तै तपाईँ पाँचौँको तयारी गर्नुभयो भने चौथोको लागि तपाईँलाई एक्स्ट्रा फी तिर्नु पर्दैन, त्यही फीमा हामी चौथोको इक्जामको अघिल्लो दिनसम्म पढाइदिन्छौँ। त्यसको लागि हाम्रो अफिसको नम्बरहरूमा सम्पर्क गर्नु होला है।
हुन्छ सर, हुन्छ, thank you. अनि म चाहिँ एज अ बिरामी नै हो, अहिले चाहिँ मेरो केही समस्याहरू छ आँखामा, नाकमा, अनि मेरो चाहिँ अपरेसनहरू छ। म केही समयपछि तपाईँहरूसँग कक्षा जोइन गर्छु, तपाईँहरूसँग नै गर्छु। अलिकति सहुलियत गरिदिनु होला है त मलाई।
हुन्छ हुन्छ हुन्छ, हामी गर्छौँ।
हुन्छ सर, हस् त, thank you sir, time दिनुभयो।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो हजुरसँग कुरा गर्दा।
Welcome welcome.
हाम्रो रितेशजी हुनुहुन्छ, ल रितेशजी प्लिज, उहाँले धेरै रिक्वेस्ट गरिरहनु भएको छ,
हेलो।
हेलो, नमस्कार रितेशजी।
क्यामेरा पनि अन गरिदिनु होला है हाम्रो रिक्वेस्ट।
हेलो, नमस्ते सर।
नमस्ते नमस्ते।
नमस्ते।
त्यो के छ नि सर, त्यो जीके पढ्दाखेरि नोटलाई पहिला प्रायोरिटी दिने या कि बुकलाई दिने प्रायोरिटी पहिला?
नोटलाई यसो साथीहरू, तपाईँले चाहिँ के बुझ्नु पर्यो त, नोट भनेको जुन चाहिँ तपाईँको जिकेमा जति पनि अब त्यो चाहिँ व्यापक कुराहरू छ नि, त्यो व्यापक कुराको मूल सार नै के हो त, नोट हो।
किनकि
बुझ्नुभयो नि? म्याक्सिमम क्वेसन सोध्ने भनेको 90% क्वेसन भनेको त्यही नोटबाटै आउँछ है साथीहरू।
हो।
अब चाहिँ होइन, रेफरेन्सको लागि मलाई अझै नलेज ग्र्याब गर्नु छ भने रेफरेन्सको लागि बुक चाहिँ हेर्दा हुन्छ, नभए हामीले पम्पा एजुकेसनमा प्रोभाइड गरेको नोट र क्लासमा लेखाएको नोट त्यति पढ्नुहोस्, त्यति इनफ हुन्छ जिकेको लागि। यसको ग्यारेन्टी मैले लिएँ है। पम्पा एजुकेसनमा प्रोभाइड गरेको नोट र क्लासमा लेखाएको नोट त्यति पढ्नुहोस्, बुक चाहिँ तपाईँलाई जिकेको लागि हेर्नु पर्दैन र इक्जामहरू दिनुहोस्, तपाईँ आफै चाहिँ आफ्नो आत्ममूल्याङ्कन मजाले गर्न सक्नुहुन्छ।
हस्, हुन्छ, त्यही नै। हुन्छ सर, त्यही नै छ। ए, नोटलाई पहिला रिभाइज गर्ने अनि त्यसपछि समय बाँच्यो भने त्यो बुकलाई हेर्ने रिफरेन्सको रूपमा।
रिफरेन्सको लागि लिँदा हुन्छ। जस्तै अब रिफरेन्सको लागि कुनै अब कुराहरू मैले के भने, तपाईँ यसरी बुझ्नु पर्यो, त्यो हुन्छ नि एक्चुअलमा कुनै पनि कुराको मेन सार हुन्छ नि, मेन मेन कुराहरू त्यहाँबाट पनि मेन मेन कुराहरू झिकेर जुन चाहिँ हामीले तपाईँलाई पस्केको छ त्यो भनेको नोट हो क्या, जुन चाहिँ भिभिआई भनेर बुझ्दा हुन्छ।
हो।
भिभिआई भनेर यति चाहिँ पढ्नु नै पर्ने हुन्छ, त्यसरी बुझ्नुपर्ने हुन्छ।
सर, एउटा महेश सरलाई के छ नि सर, त्यो हाम्रो खैराको सिलेबसमा दिएको छ नेपालको संविधान त्यो नीति 13वटा अनि मौलिक हकहरू, त्यो नीतिलाई हुबहु नै घोक्नुपर्छ या त्यो केही कुनै कुनै किताबहरूमा सर्टकटमा पनि दिया हुन्छ, त्यो लेख्दा कुन लेख्दा राम्रो हुन्छ?
यस्तो छ, अब हुबहु घोक्न सक्नुभयो भने त राम्रै हुन्छ संविधानका कुरा, होइन भने त्यो मैले अघि नै भने एकजना साथीकै कानुनको हो कि संविधानको कुरा गरिरहनु भयो त्यति बेला भने कि त्यसको मर्म नबुझ्ने गरी आफ्नो भाषामा मिलाएर लेख्न सक्नुहुन्छ तपाईँले, त्यसलाई छुट्याएर लेख्न सक्नुहुन्छ, टुक्र्याएर लेख्न सक्नुहुन्छ, मजाले लेख्न सकिन्छ त।
के भनिन्छ त्यो तथ्याङ्कहरू जस्तै भ्रष्टाचार सूचाङ्कमा अहिले नेपाल 109 स्थानमा गइसकेको छ।
हुन्छ।
त्यो लेख्दाखेरि त्यहाँ खुलाउनु पर्नु पर्छ कि 2025 अनुसार या 2024 अनुसार?
खुलाएको राम्रो हुन्छ।
अनि एउटा अझ सोध्नु थियो।
ल रितेश, धेरै धेरै धन्यवाद है त। ल, हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ। यहाँ हाम्रो एक दुईजना साथीहरूले सोध्नु भएको छ, सुरुमा कुनै प्रश्न नेपालीमा लेख्दै जान्छु, त्यसपछि अटोमेटिक इङ्ग्लिसमा लेख्न थाल्छु, यसको लागि के गर्ने भनेर सोध्नु भएको छ विपिनजीले। त्यसै गरी देविकाजीले रिटर्नमा डाटाहरू लेख्दा नेपालीमै लेख्नुपर्छ कि इङ्ग्लिसमा लेख्दा हुन्छ भनेर सोध्नु भएको छ। दुईटा क्वेसन।
ल ल, दुईजनाको क्वेसन मैले लिएँ। यो लेख्दै गर्दाखेरि सुरुमा नेपालीमा सुरु गर्छु, त्यसपछि अङ्ग्रेजी आउँछ भन्नुभएको छ। यस्तो छ, तपाईँहरूको माध्यम भाषा अङ्ग्रेजी नेपाली वा दुवै भनेको छ क्या। तपाईँ अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ, नेपालीमा पनि लेख्न सक्नुहुन्छ, अङ्ग्रेजी र नेपाली दुवै मिलाएर पनि लेख्न सक्नुहुन्छ। तर त्यसको जुन कुरा लेख्दै हुनुहुन्छ त्यो चाहिँ के हुनु पर्यो, सिन्सेबल कुरा हुनु पर्यो, भनेको त्यो अर्थपूर्ण कुरा हुनु पर्यो है। त्यो सेन्टेन्स नै बनेन भने त्यो गलत हुन्छ। तर इङ्ग्लिस नेपाली मिलाएरै पनि राम्रो सेन्टेन्स बन्दैछ, अर्थपूर्ण सेन्टेन्स बन्दैछ भने तपाईँ मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ, त्यसमा नो प्रब्लम, केही पनि हुँदैन। ढुक्कसँग तपाईँले त्यसरी लेख्न सक्नुहुन्छ। एउटा अर्को क्वेसनै बिर्सेँ म, के थियो क्वेसन?
त्यही इङ्ग्लिस र नेपाली चाहिँ सँगै लेख्दा जस्तै
डाटामा डाटा लेख्दाखेरि
त्यो त मैले भनिसकेँ, त्यो त दिएँ मैले।
ए भन्छु न।
अर्को क्वेसन के थियो?
डाटामा डाटा लेख्दाखेरि इङ्ग्लिसमा।
ओ ल ल ल ल, बुझेँ बुझेँ सर, ल याद भयो मैले। के अरे डाटा चाहिँ सकेसम्म नेपालीमा लेखेको राम्रो हुन्छ। जस्तो तपाईँले भन्नु खोज्नु भएको जस्तो साक्षरता दर यति पुगेको भन्ने लेख्दै गर्दाखेरि त्यो के अरे 1 2 अर्थात् त्यो अङ्ग्रेजीमा लेखेको अलिकति नराम्रो देखिन्छ। दोस्रो कुरा कसैले के गरिदिन्छन् भन्दाखेरि जस्तो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 लेख्नु पऱ्यो भने त्यहाँ पनि 2075 लेखिदिन्छन्, त्यो लेख्दा अलिकति नराम्रो देखिन्छ। सो त्यो डाटाहरू, त्यो अङ्कहरू चाहिँ नेपालीमै लेखेको राम्रो हुन्छ। अब तपाईँ पुरै सेन्टेन्स इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने इङ्ग्लिसमा लेख्नु, तर यो नम्बर र अनि चाहिँ शब्दहरू नेपाली अङ्ग्रेजी अलिकति नराम्रो देखिन्छ। सो सकेसम्म नेपालीमा लेख्दै हुन्छ भने नेपालीमा लेख्ने कोसिस गर्नु, इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने इङ्ग्लिसमा लेख्ने कोसिस गर्नु।
हुन्छ, धेरै धेरै धन्यवाद महेश सरलाई। हाम्रो निर्मला शाहजी हुनुहुन्छ, उहाँले पनि धेरै रिक्वेस्ट गरिरहनु भएको छ। निर्मलाजी प्लिज। हजुर हजुर, तपाईँको आवाज आएको छैन।
नमस्कार सर।
नमस्ते निर्मलाजी।
सर, अनि त्यो शनिबारको हुन गइरहेको इक्जामको बारेमा केही भनिदिनु, कसरी इक्जाम दिने फर्स्ट पेपरको।
यो टेक्निकल रिलेटेड क्वेसन भयो, हामी चाहिँ टेक्निकल भन्दा टाढाका मान्छे पऱ्यौँ। यो चाहिँ
हजुरलाई अरू प्रश्न सरहरूसँग केही छ भने भन्नु, नत्र म भनिदिन्छु हजुरलाई।
जीके याद गर्दा लेखेर याद गर्ने कि यस्तै?
हजुरको साउन्डै कट्यो क्या।
जीके पढ्दा या लेखेर पढ्ने कि यस्तै याद गर्ने?
हजुरलाई कसरी चाहिँ छिटो याद हुन्छ? जस्तै अब सबैको, अब मलाई चाहिँ मेरो केसमा भन्नुपर्दा म लेखेर पढ्दा मलाई चाहिँ छिटो याद हुन्छ है, त्यो भएर म लेखेर पढ्छु। अब कसैलाई मेमोराइज गरेर अब हिँड्दै हिँड्दै अब चाहिँ बुक हातमा लिएर या त नोट हातमा लिएर पढ्ने बानी हुन्छ, त्यसरी याद गर्ने बानी हुन्छ। अब तपाईँलाई कुनमा सहज हुन्छ र कुनमा चाहिँ बढी छिटो याद गर्न सकिन्छ, त्यसरी चाहिँ त्यो तपाईँलाई बढी थाहा होला हो। त्यो चाहिँ आफ्नो त्यो फाइन्ड आउट गर्नु अनि त्यही अनुसार तपाईँ आफ्नो चाहिँ स्ट्राटेजी बनाउनु।
छिटो र दिगो है। फेरि जस्तो पढ्दै गर्दा कहिलेकाहीँ के हुन्छ, छिटो याद त हुन्छ तर छिटो बिर्सिन्छ पनि। लेखेर पढ्नुभयो भने अलिक दिगो हुन्छ, पछिसम्म बिर्सिन्न। मेरो केसमा है, फेरि तपाईँलाई अब कस्तो लाग्छ फेरि।
अनि सर यो
त्यही मैले पनि भने, अब जस्तै मैले पनि अघि भने नि, लेखेर पढ्दा मलाई चाहिँ छिटो, अब उहाँ महेश सरले पनि भन्नुभयो, यसको मतलब लेखेर पढ्दा चाहिँ दिगो याद रहन्छ र छिटो पनि हुन्छ।
संविधानको नियम,
हजुर,
संविधानको नियमहरू।
संविधानको के भन्नुभयो, नियमहरू?
हो, त्यो पढेर अनि छिटै बिर्सिन्छ, कसरी पढ्ने के गर्ने?
हेरिराख्ने, हेरिराख्ने, जति बिर्सियो त्यति पढ्ने, अरू विकल्पै छैन त्यसको। बिर्सियो कि पढिहाल्ने है, फेरि रिभिजन गरिहाल्ने। त्यो हजुरले मात्रै होइन नि, मै बिर्सिन्छु, यत्रो पढाउँदा पढाउँदै पनि कहिलेकाहीँ बिर्सिहाल्छु। हेर्नै पर्छ क्या, त्यो रिभिजन गरिराख्नुपर्छ है। बिर्सिनु भनेको ह्युमन बिहेभियर हो, त्यसलाई त समस्या मान्नु भएन।
मैले त्यति वर्ष पढाएँ जिकेको, अब कुनै कुनै टपिक मलाई स्वयं हेर्नुपर्ने हुन्छ, अनि कहाँ सधैँ याद रहिरहन्छ त, रहँदैन क्या, त्यो पोसिबल नै होइन, मेमोराइज गरिराख्नुपर्ने हुन्छ।
ल, निर्मलाजी,
सुन्नुभयो नि, रिभिजन चाहिँ गरिराख्नु होला।
हजुरको एक्जाम चाहिँ हामीले एपमा एक्जाम भन्ने सेक्सन रहेको छ, एकचोटि हेर्नु होला। त्यो एक्जामबाट मजाले सजिलै दिन सकिन्छ है। त्यसमा केही प्रब्लम भयो हाम्रो हेल्पलाइन नम्बर अथवा स्टुडेन्ट सपोर्ट क्लासमा जोडिनु होला है। निर्मलाजी, तपाईँको आवाज एकदमै सानो आएको छ।
देश प्रदेशको इक्जाम भइरहेको छ नि सुब्बाको, त्यसको बारेमा सोधेको थिएँ।
मधेस प्रदेशको सुब्बाको भन्नुभयो?
हो, शनिबारको इक्जाम छ 9 गते। फर्स्ट।
ए, यही शनिबार 9 गते इक्जाम छ है। फर्स्ट पेपरको अब मधेस प्रदेशको धरातल यसो हुन त अब मधेस प्रदेशको नायब सुब्बाको सिलेबस सेम हो। नायब सुब्बामा जे जे टपिक छ, करेन्ट एफेयर्स चाहिँ हेरेर जानु होला, प्रायः जसो करेन्ट एफेयर्सबाट धेरै क्वेसनहरू सोध्छ, बुझ्नुभयो नि।
इक्जाममा कसरी टिक लगाउने, समयको त्यो अलिकति बताइदिनु, समय कसरी व्यवस्थापन।
अब यहाँ हेर्नुहोस्, मधेस प्रदेशको लागि चाहिँ अब पासिङ मार्क्स 40 हो, बुझ्नुभयो नि। 50वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क बारको सोध्छ। अब समय पनि तपाईँको चाहिँ 45 मिनट होला, एकचोटि हेर्नु होला, 40-45 मिनट होला। अब त्यो भित्रमा तपाईँले सक्नुपर्ने हुन्छ। अहिले सङ्घीय नायब सुब्बामा त 45 मिनट समय गरिसकेको छ। मधेस प्रदेशमा पुरानो सिलेबस चाहिँ त्यो लागु छ, एकचोटि हेर्नु होला। त्यो समयमा तपाईँले चाहिँ सबै अब टाइम म्यानेजमेन्टको लागि चाहिँ अब अहिलेदेखि नै घरमा हातमा तपाईँ चाहिँ स्टप वाच हुन्छ कि कुन वाच हुन्छ, घडी चाहिँ मजाले अगाडि राखेर समयमा इक्जाम दिने प्र्याक्टिस गर्नु होला। त्यो समय व्यवस्थापन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै कुनै पनि क्वेसनमा अट्किनु भयो भने त्यो क्वेसनलाई स्किप गरेर तुरन्त अगाडि बढिहाल्नु होला। जस्तै लोकसेवाले के गर्छ, 1 2 3वटा क्वेसन चाहिँ सजिलो सोधिन सक्छ, चौथोमा चाहिँ एकदम गाह्रो राखिदिन सक्छ है। त्यो चाहिँ स्पिड ब्रेकरको काम गर्छ त्यो चौथो नम्बरको क्वेसन, त्यसलाई स्किप गरेर पाँचौँ छैटौँमा गइहाल्ने। अब होइन म त्यसैलाई लक्ष्मण रेखा मान्छु, त्यो लक्ष्मण रेखा पार नगरिकन म चाहिँ अगाडि नै बढ्दिनँ, सक्यो। अनि त्यसपछि अब कहिलेकाहीँ सुरुमै गाह्रो हुनसक्छ, सुरुमै फर्स्ट क्वेसन नै हेर्दा चाहिँ ला यस्तो क्वेसन सोधियो भनेर सुरुमै गाह्रो फिल हुनसक्छ। अब गाह्रो फिल हुँदैमा अब त्यही एक नम्बरको क्वेसनमा अट्केर हुँदैन, स्किप गरेर के थाहा तलतिर सजिलो हुनसक्छ, हो कि होइन? एटलिस्ट अन्तिममा सबै अन्तिमसम्मको क्वेसन चाहिँ हेर्नुपर्ने हुन्छ क्या।
फर्स्ट पेपर सेकेन्ड पेपरको दुवैको एकैसाथ तयारी गर्ने कि फरक फरक समयमा गर्ने? फर्स्ट पेपरमा नाम आएपछि सेकेन्ड पेपरको गर्ने कि एकैसाथ गर्ने?
यसो हो, जस्तै अब तपाईँको अब फर्स्ट पेपरको इक्जाम 10-15 दिन 20 दिन मात्रै बाँकी छ भने फर्स्ट पेपरलाई पहिलो प्रायोरिटी दिनु पर्यो। होइन तपाईँ धेरै अगाडिदेखि तयारी गर्दै हुनुहुन्छ, अब फर्स्ट पेपरको इक्जाम पनि 3-4 महिना पछि छ, अनि त्यसपछि सेकेन्ड पेपरको त्यसपछि इक्जाम छ भने दुइटैलाई सँगै लानु होला, बुझ्नुभयो नि। अब त्यो सिचुएसनमा डिपेन्ड गर्छ। जस्तो अब भोलि चाहिँ मेरो फर्स्ट पेपरको इक्जाम छ अनि अहिले म सेकेन्ड पेपरको हेरेर हुन्छ त हुँदैन, बुझ्नुभयो नि। त्यतिखेर त फर्स्ट पेपर नै प्रायोरिटी हुनु पर्यो। यो त बेसिक कुराहरू हो, यो त बुझ्नुपर्छ क्या तपाईँहरूले।
सर, भर्खरै पढ्न सुरु गरेको थिएँ त्यसैले।
अनि यो त पढ्नसँग रिलेटेड कुरै भएन, यो त बेसिक कुरा हो, यो त बुझ्नुपर्ने हुन्छ। ल केही छैन, ठिक छ, त्यस्तो चाहिँ डाउटहरू आउँछ, त्यो बिस्तारै बिस्तारै अब यो फिल्डमा छिरिसकेपछि बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ है यो सब कुराहरू अझै।
ल निर्मलाजी, धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
ल, तपाईँको पनि कुराहरू सल्भ भइसकेको छ। हाम्रो अरू साथीहरूले क्वेसन सोधेको पनि फेरि म हाम्रो सरसँग डाइरेक्टली सोध्न चाहेँ। हाम्रो एकजना साथीले सोध्नु भएको छ, सर परिचय सोधेकोमा महत्त्व उद्देश्य लेखे जसरी समस्या पनि लेख्ने कि नलेख्ने सर, यो बारेमा बुझाइदिनु भन्नुभएको छ।
क्वेसन फेरि भन्नु न सर।
परिचय सोधेमा महत्त्व उद्देश्य लेखे जसरी समस्या पनि लेख्ने कि नलेख्ने?
हजुर।
परिचय सोधेकोमा त समस्या किन लेख्नु पर्यो र?
महत्त्व र उद्देश्य लेखेको जसरी समस्या चाहिँ लेख्ने कि नलेख्ने भन्नुभएको छ।
परिचयमा त त्यो समस्या त अब कसरी सोधेको छ भन्ने हो कि परिचय मात्रै त्यसको बारेमा टिप्पणी लेख्न सोधेको छ भने त अलिकति कुरा जोडिदिए हुन्छ। एउटा तपाईँको जस्तो तलका विषयहरूमा छोटो टिप्पणी लेख्नुहोस् भन्ने क्वेसन सोधेको हुन्छ कहिलेकाहीँ, जस्तो खाद्य सुरक्षा, खाद्य सम्प्रभुता, यसरी त्यो टपिक दिएर 2.5 2.5मा सोधेको हुन्छ। त्यस्तोमा त अब परिचय दिएर होइन, यसको अवधारणा यहाँबाट आयो, यसमा यसको लागि यो व्यवस्था रहेको छ अनि यसमा यी समस्याहरू देखा परेका छन् भनेर लेख्ने हो। अब क्वेसन चाहिँ मैले क्लियर बुझिनँ फेरि पनि। अब यही हो भने तपाईँको प्रश्नको उत्तर मिल्यो होला, तपाईँले भन्नु खोज्नु भयो, होइन भने के भन्नुभएको हो क्लियर भएन।
ल ठिक छ। अनि अर्को साथीले सोध्नु भएको छ, यो उहाँ तपाईँ दुईजनाको लागि, नेपाल विद्युत प्राधिकरणको यो सामान्य ज्ञान जिकेमा चाहिँ सिलेबस छ, तर अङ्कभार चाहिँ यो टपिकको यो क्वेसन यति अङ्कको आउँछ, यो क्वेसनको यति अङ्कको आउँछ भनेर दिएको छैन सिलेबसमा। त्यो अनुसार कुन टपिकलाई बढी प्राथमिकता दिने, कुनलाई कम दिने भनेर सोध्नु भएको छ।
अब यहाँ हेर्नुहोस् है, यसको विषयमा मैले तपाईँलाई के जानकारी गराएँ, तपाईँको फिल्ड चाहिँ विद्युत प्राधिकरण हो, एनइए। अब एनइए रिलेटेड अब जति पनि त्यहाँ चाहिँ अब तपाईँहरूको जलवायु भयो, हावापानी भयो, नदीनाला भयो अनि ऊर्जाहरू भयो, त्यो टपिक चाहिँ प्रायोरिटीमा राख्नु पर्यो। र जति पनि अहिले चाहिँ सातवटै प्रदेशमा विद्युत प्राधिकरणको प्रदेश कार्यालयहरू, विद्युत प्राधिकरणको स्थापना, त्यसको पृष्ठभूमि इतिहाससँग जोडेर हुन्छ कि अब भूगोलसँग अब या नदीनालाहरूसँग जोडेर हुन्छ कि, जस्तै अब कोशी नदीको बहाव क्षमता कति, विद्युत प्रभाव क्षमता, जलविद्युत क्षमता कति हो, त्यसरी चाहिँ क्वेसनहरू चाहिँ बढी चाहिँ सोध्ने गर्छ। हो, त्यस्तो किसिमको क्वेसनहरूलाई प्रायोरिटीमा दिनु पर्यो। र त्यो क्वेसनहरू प्रायोरिटीमा दिइसकेपछि अर्को चाहिँ करेन्ट एफेयर्स, करेन्ट एफेयर्स जल्दो बल्दो घटनाक्रमहरूबाट प्रायः जसो धेरै क्वेसनहरू सोध्छ। बुझ्नुभयो नि? तपाईँहरूको टपिक लिमिटेड छ, त्यो टपिकलाई अब विद्युत प्राधिकरणसँग जोडेर, जस्तै अब नेपालको इतिहास पढ्दै हुनुहुन्छ, अब विद्युत प्राधिकरणको साथीलाई नेपालको इतिहासबाट के क्वेसन इम्पोर्टेन्ट हुनसक्छ त? नेपालको पहिलो जलविद्युत आयोजना कुन थियो, कसको पालामा त्यो जलविद्युत आयोजना खोलिएको थियो, कुन देशको सहयोगमा, त्यो सब क्वेसनहरू इम्पोर्टेन्ट हुनसक्छ। विद्युत प्राधिकरणको स्थापना कहिले भयो हो, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अब यो सौर्य ऊर्जासँग रिलेटेड कुराहरूबाट सोध्छ, नवीकरणीय ऊर्जा, अनवीकरणीय ऊर्जाहरूको बारेमा, त्यो तपाईँको फिल्डसँग रिलेटेड भयो। कोशी नदीको जलविद्युत क्षमता कति, अनि त्यसै गरी आर्थिकमा विद्युत भन्ने टपिक, जस्तै अब आर्थिकमा कृषि, स्वास्थ्य, शिक्षा, विद्युत छ नि, हो त्यहाँ चाहिँ विद्युत भन्ने टपिकलाई बढी प्रायोरिटी दिनु पर्यो। अब करेन्ट एफेयर्समा जस्तै अब कुनै देशसँग हाम्रो केही चाहिँ विद्युतीय सम्झौताहरू भएको छ भने, जस्तै अस्ति चाहिँ के क्वेसन सोधेको थियो त, नेपाल र बङ्गलादेश बीच, या त नेपालले कति मेगावाट जल विद्युत बङ्गलादेशमा निर्यात गर्छ भनेर त्यसरी क्वेसनहरू सोधिएको थियो है। हो, त्यसरी चाहिँ त्यो सब कुराहरूलाई, त्यो सब विषयवस्तुहरूलाई प्रायोरिटीमा राख्नु पर्यो।
अनि रिटर्नको केसमा चाहिँ अब कुन टपिकबाट बढी सोध्छ, कुन टपिकबाट कम सोध्छ, कुन टपिकबाट 5 नम्बरको सोध्छ, कुन टपिकबाट 10 नम्बरको सोध्छ भन्ने त्यस्तो हुँदैन। जुन टपिकबाट पनि जति नम्बरको सोध्न सक्छ, सबै टपिकहरू इम्पोर्टेन्ट छन्। कुन टपिकलाई बढी प्रायोरिटी दिने र कुनलाई कम दिने भन्दा पनि सबै सन्तुलित रूपमा हामीले पढ्नुपर्छ, यही आग्रह गरेँ है मैले।
हुन्छ ल। अर्को पनि एउटा राम्रो प्रश्न सोध्नु भएको छ विक्रमजीले। मैले सुरुमा कक्षा जोइन गर्दा महेश सरले पढाउँदा डाटाहरू लेखाइदिनुहुन्थ्यो। सरले निरपेक्ष गरिबी 20.27% छ भनेर बुलेटमा लेखाउनुहुन्थ्यो, तर मलाई खासै बुझ्दिन थियो, त्यसैले मैले पहिलो पेपरलाई प्राथमिकता दिएँ। अहिले केही आधार बसेको छ, अब म रिटर्नको तयारी गर्न लागिरहेको छु, मलाई केही सुझाव छ भन्नुहुन्छ।
अब क्लास लिइरहनु भएको छ कि छैन मलाई जानकारी भएन। यदि तपाईँ रिटर्नको तयारी गरिरहनु भएको छ भने एउटा टपिक लिनुहोस्, मजाले त्यो टपिक लिएर अब त्यसको रिलेटेड सबै कुराहरू पढ्नुहोस्, लेखेर पढ्नुहोस्, एउटा फर्म्याट बनाउनुहोस् क्या। क्वेसनहरू कस्तो सोध्छ, पास्ट क्वेसनहरू हेर्ने, ती क्वेसनहरू कसरी ट्याकल गर्ने, फर्म्याट बनाउने, फर्म्याट बनाएर पढ्ने। अनि त्यो धेरै पढ्नुभन्दा पनि कति पढ्ने भन्ने कुरो इम्पोर्टेन्ट हो। तपाईँ जति धेरै पढ्नुहुन्छ त्यो धेरै पढेको कुरा फेरि इक्जाममा चाहिँ पस्किन गाह्रो हुन्छ। यो पनि आउँछ, त्यो पनि आउँछ, यो पनि क्लास लिइरहनु भएको छ भने त जुन फर्मेट मैले तपाईँहरूलाई दिइरहेको छु त्यही फर्मेटमा हेर्नुहोस् मजाले, त्यही जुन जिकेमा पढेका डाटाहरू छन् ती डाटाहरू पनि इन्क्लुड गर्नुहोस्, अनि बाँकी भाषागत कुराहरू पनि लेख्नुहोस्, स्टार्टिङ इन्डिङका कुराहरू पनि बुझ्नुहोस्, बाँकी कुराहरू त त्यही हो। मजाले अब सुरु गर्नुभएको छ भने टाइम छ अझै पनि, तपाईँले भनौँ न समय दिन सक्नुभयो र एउटा फर्मेट तपाईँले रेडी गर्न सक्नुभयो, बुझ्नुभयो भने त सेल्फ स्टडी गरेर पनि सक्नुहुन्छ पछिसम्म। मजाले पढ्नुहोस्, त्यही सल्लाह दिन्छु।
क्लास लिइरहनु भएको छ विक्रमजीले।
ल भइहाल्यो, त्यसो भए त क्लासमा पनि तपाईँले क्वेसनहरू राख्न सक्नुहुन्छ, कसरी पढ्ने के पढ्ने है, केही समस्या भने सोध्न सक्नुहुन्छ।
एउटा चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ हाम्रो लोकसेवा प्रेमीजीले फेसबुकमा सोध्नु भएको छ। उहाँको कुरा चाहिँ अब महेश सरले एकचोटि चाहिँ सुझावको रूपमा सम्बोधन गरिदिनु पर्यो। जस्तै उहाँले के सोध्नु भएको छ त, आजभोलि सबैले माथि टिकापाठ लेख्ने अनि परिचय अनि माग्न खोजेको मेन कुरा अनि निष्कर्ष लेख्नै पर्छ भनिरहेको छन्, के 5 मार्क्समा नि लेख्नै पर्छ त महेश सर भनेर भनेको छ। के छ सर?
लोकसेवाजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद दिए। मैले 10 मार्क्सको लागि पनि नलेखेको र दिएका सबै ठाउँबाट नाम निकालेको मान्छे हो है। रिटर्नमा म के भन्छु भन्दा यदि तपाईँलाई त्यो मनपर्छ लेख्नुहोस्, मन पर्दैन त्यो लेख्नै पर्छ भन्ने होइन है। तपाईँले स्टार्टिङ इन्डिङ र बडी पार्ट मेन कुरो क्वेसनले मागेको कुरो तपाईँले लेख्नुपर्ने हो। राम्रो एकदमै अगाडि चाहिँ नारा चाहिँ एकदमै गजबको दिनुभयो र तल चाहिँ तपाईँको त्यसको भनौँ न जुन लेख्नुपर्ने कुरा हो त्यो लेख्न सक्नु भएन भने हाम्रा नेताहरूले बडा राम्रा राम्रा नारा दिएर हामीलाई भोट मागेर होइन सरकार बनाएर मजाले त्यहाँ हामीलाई भुलाए जस्तो हुन्छ। फेरि त नारा गजबको दिनुभयो होइन, अनि तल लेख्नुपर्ने कुरा लेख्न सक्नु भएन भने त त्यो नाराको अर्थ छ र? हो कि होइन भन्नुहोस् त? नेपालका राजनीतिक दलहरूले प्रतिबद्धता राम्रो राम्रो गर्छन् नि, तर त्यो कार्यान्वयन गर्छन् गर्दैनन् भने के छ त त्यसको अर्थ? अर्थ छैन। तसर्थ त्यो लेख्नै पर्छ भन्ने बाध्यात्मक स्थिति छैन, यसरी बुझ्दा भयो। किनकि त्यो एउटा क्वेसनमा पनि नलेखेर दिएका सबै ठाउँबाट नाम निकालेर तपाईँहरूमाझ म छु भनेपछि त इफ त्यो अनिवार्य भए त मेरो नाम नआउनु पर्ने नि त। तर मैले डेलिभर गर्नुपर्ने कुरा, क्वेसनले मागेको कुरा मैले लेखेँ, स्टार्टिङ पनि गरेँ, एन्डिङ पनि गरेँ र बिचको बडी पार्ट पनि मजाले दिएँ मैले, त नाम आयो क्या। सो त्यो लेख्नै पर्छ भन्ने कम्पल्सन, अब्लिगेसन र बाध्यता छैन, तर तपाईँलाई मनपर्छ भने त्यो फर्मेट अपनाउन सक्नुहुन्छ, यही आग्रह गरेँ है मैले।
ल, धेरै धेरै धन्यवाद। प्रेमकला कार्कीजी हुनुहुन्छ, प्लिज। प्रेमकलाजी।
हजुर नमस्कार।
नमस्ते है प्रेमजी, प्रेमकलाजी।
नमस्कार।
सर, हाम्रो दुवैजना सरलाई नमस्कार छ है।
नमस्कार।
नमस्ते नमस्ते फेरि पनि।
मेरो त धेरै के भन्छ पालो जे होस् पर्खदा पर्खदा आज आयो, खुसी लाग्यो। धन्यवाद सर।
हजुर।
हस्।
मेरो क्वेसन चाहिँ के छ भने म चाहिँ अहिले काम पनि गर्छु, टिचर हो।
हजुर।
हजुर।
अनि हजुरहरूको क्लासमा पहिला चाहिँ म डेली नै लिन भ्याउँथेँ होइन, बिहान बेलुका नै। अहिले चाहिँ अब दिउँसोभरि क्लास हुन्छ, अनि त्यसपछि आएर गर्छु। अनि खासै त्यो आफ्नो काम गर्दै नै भ्याउँछु, यताको पढ्छु कि, अनि अलिक डिस्ट्र्याक्ट हुन्छु। अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ के गर्ने होला? अनि हजुरहरूको त्यो पिडिएफबाट सार्छु, त्यो सार्दाखेरि चाहिँ सबै मेलै सार्ने कि मेन मेन मात्र सार्ने होला सर?
हजुरले रिटर्नको कुरा गर्नुभएको कि जिकेको?
विशेष गरी रिटर्न, हजुर, विशेष गरी रिटर्नको।
ए रिटर्नको यस्तो छ, अब पिडिएफमा चाहिँ त अलि बढी राखिदिएको हुन्छ होइन,
हजुर।
अब सार्दाखेरि चाहिँ ठिक्क ठिक्कको सार्दा नि हुन्छ होइन।
हो।
अब आफ्नो हिसाबले गर्नु न, अब के ठिक लाग्छ तपाईँलाई। अब रिटर्नमा चाहिँ कन्टेन्ट चाहिँ बढी हुन्छ, किनकि नोट हो नि त, नोटमा त थोरै दिएर त भएन, बढी दिइन्छ होइन।
त्यहाँ त त्यही त धेरै छ नि त, अनि त्यसलाई नै अनि जति चाहिन्छ त्यति नै लेख्ने होला कि के भनेर।
यस्तो हो, मेन मेन कुराहरू तपाईँले पढ्ने हो, केही कुराहरू त सबै सार्नुपर्छ भन्ने छैन नि, त्यो पढ्दै गर्दाखेरि आफै पनि लेख्ने हुन सकिन्छ नि होइन। जस्तो सिद्धान्त, एउटा कुरा है, जस्तो सिद्धान्तहरू छन् नि, एउटाका सिद्धान्त पढियो भने त धेरैमा ती मिल्छन् नि होइन।
अनि एउटा कुरा। हजुर सर।
त्यो पनि सारिराख्नु परेर पर्दैन, मेन मेन कुराहरू सार्ने हो, परिचय भयो, महत्त्व भयो होइन, व्यवस्थाहरू भयो होइन,
हजुर हजुर।
त्यही त्यससँग रिलेटेड डाटाहरू भयो, बाँकी त फर्मेट बनाएर त्यही पस्किने न हो।
एउटा टपिकको एउटा राम्रो फर्मेट बनाउनुहोस् क्या। जस्तो व्यवस्था आयो भने के लेख्ने, अवस्था आयो भने के लेख्ने, परिचयमा के लेख्ने, विशेषतामा के लेख्ने, अनि तपाईँको के भन्छ समस्यामा के लेख्ने, चुनौतीमा के लेख्ने, त्यो फर्मेट बन्यो भने त सर र हेर्दाखेरि ए यसमा यस्ता समस्या रहेछन्, केही कमन हुन्छन् होइन, केही चाहिँ अलिकति फरक हुन्छन्, त्यो फरक हेरिदिए भइगयो नि, त्यही गर्ने हो।
हजुरहरूले त्यहाँ जति सबै त्यहाँबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट गरेर लियो भने भ्याउँछ है सर?
मजाले भ्याउँछ।
त्यही त, अब आफूले नभ्याउँदा त भ्याउँदासम्म त क्लास लिन्छु, नभ्याउँदाखेरि चाहिँ त्यहाँबाट पढिरहेको छु कि त्यसैले।
हुन्छ, त्यही गर्नु, रेकर्डेड भिडियोहरू हेर्दा नि भयो।
अनि विशेष गरी चाहिँ अहिले हामी चाहिँ त्यो रिल्सहरूबाट धेरै लिने, अनि त्यो कन्फ्युजको कुरा गरिरहनु भएको थियो कि अघि नै, त्यस्तो हुँदो रहेछ क्या।
हजुर
जस्तै योहरू चाहिँ अब जताबाट पनि पढ्दैन, युट्युबतिरबाट नि पढ्ने, यता फेसबुकतिर हेऱ्यो भने रिल्सहरू पनि लिने, यता क्लास पनि लिने, कता कता सबै।
ठिकै छ, त्यो त अब
भन्छ नि too many cooks spoil the food भनेर भन्छ नि, धेरै खाना पकाउने मान्छे हो भने झन् खाना बिगारिदिन्छ क्या। त्यो भएर एउटा चाहिँ राम्रो राम्रो चाहिँ एउटा सही आफ्नो चाहिँ गुरु रोज्नुहोस्।
अँ, त्यही त।
अब जुन सरबाट, म यही सर भन्दिनँ, जुन सरबाट तपाईँले बुझ्नुहुन्छ र जुन सरको डाटाहरू चाहिँ अथेन्टिक लाग्छ, एउटा चुज गर्नुहोस्, फुल्ली सेरेन्डर गरिदिनुहोस्, भयो, यताउति दिमाग लाउनु पर्दैन।
हुन्छ हुन्छ। मैले चाहिँ विशेष गरी नासु लिएको छु।
ल
अनि अघि भन्नु एकजना के भन्छ सोध्दै हुनुहुन्थ्यो उहाँले, मैले त्यो तर प्रि क्वालिफिकेसनको चाहिँ इक्जाम दिएको छुइनँ, मिल्छ नि होइन इक्जाम दिन मैले?
हजुर, नासुको त मिल्छ, निजामतीको लागि होइन क्या, त्यो सङ्गठित संस्थाहरूको लागि हो, त्यो पनि चौथो र पाँचौँ तहको लागि मात्रै हो है।
मिल्छ मिल्छ, मजाले मजाले मिल्छ।
ए हुन्छ हुन्छ सर, हुन्छ हस्।
ल, प्रेम
हस् हस्।
हस्।
कलाजी धेरै धेरै धन्यवाद है त।
हुन्छ।
हस्, ल गणेश ठकुरीजी हुनुहुन्छ, प्लिज।
हेलो सर, नमस्कार।
नमस्ते गणेशजी है।
नमस्कार गणेशजी।
मेरो क्वेसन चाहिँ सर के थियो भन्दाखेरि, मैले अब यो अहिले सेक्सन अफिसरको लागि तयारी गर्दै थिएँ।
हजुर हजुर
फर्स्ट पेपरमा चाहिँ नाम निकालेको छु। अब दोस्रो पेपरहरू चाहिँ त्यति बेला पढिनँ, फर्स्टमा मात्रै ध्यान दिएँ।
हजुर।
अब त्यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ अब तिनवटा छ। अब योचोटि त सक्दिनँ भन्ने मलाई थाहा छ, केही पढेकै छैन।
त्यो अलिकति महासागर छ, केही पढ्नु भएको छैन भने त गाह्रै हुन्छ, तर पनि अब
होइन, सिलेबसहरू पुरै अब हेरिरहेको छु सब, अलिअलि त छ कि नलेज।
हजुर
अब त्यो हजुरहरूले जस्तै अब लेखेर पढ्ने भन्नुहुन्छ नि, लेखेर चाहिँ जस्तो हामीले अब किताब पढ्दा पढ्दै त्यो लेख्ने कि पहिला पढ्ने अनि पछि बल्ल लेख्ने?
हजुर हजुर। यस्तो छ, एकचोटि पढ्ने, पढिसकेपछि लेख्ने होइन।
हजुर।
अब त्यो अब याद गर्दाखेरि चाहिँ तपाईँ याद गर्न लाग्नुभयो भने लेखेर याद गरेको राम्रो हुन्छ क्या। त्यो दुई तिनचोटि लेखेर हुन्छ कि कति। मैले न्याय सम्बन्धी हक चाहिँ याद गर्न 20 चोटि लेखेको छु कि, मलाई कमा पनि नछुटाइकन याद गर्न मन लाग्यो होइन।
हजुर।
त्यो लेख्छु, चाहिँ पढ्छु, फेरि भन्ने कोसिस गर्छु, हुँदैन, फेरि लेख्छु लेख्छु, त्यो गर्दा गर्दा 20औँ पटकमा याद भएको थियो क्या।
हजुर, अब त्यो लेखेरै पढ्ने भन्नुहुन्छ अनि खासमा अब त हामीले पढ्दै लेख्दै गर्ने हो कि त्यो नोट बनाए टाइपको किताब पहिला सर पढ्ने अनि पछि बल्ल लेख्ने?
यस्तो छ, तपाईँ नोट बनाउँदै पढ्दै गर्ने हो क्या। एउटा टपिक लिनुहोस्, लेख्नुहोस्, पढ्नुहोस् होइन। सुरुमा चाहिँ जस्तो त्यसको परिभाषा पढ्नुहोस्, त्यसपछि लेख्नुहोस्, त्यसपछि त्यसका महत्त्वहरू सर हेर्नुहोस्, त्यसपछि लेख्नुहोस्, त्यसपछि त्यससँग त्यसका यावत कुराहरू के त्यसको ब्याकग्राउन्डमा जे जे छ नि त्यो टपिकसँग रिलेटेड सोध्न सक्ने खाले के,
हजुर। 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 हजुर।
त्यो सबैको टिपोट गर्ने। त्यसपछि त्यही हो, याद नहुँदासम्म लेख्दै गर्ने, पढ्दै गर्ने, लेख्दै गर्ने, पढ्दै लेख्ने पढ्ने लेख्ने पढ्ने, त्यही गर्ने हो क्या। अब अफिसरको लागि त अब धेरै भयो, 2 महिना होला।
हजुर।
अब यो 2 महिनाभित्रमा सेकेन्ड थर्ड फोर्थ डिटेल छ, अब कसरी सक्नुहुन्छ त्यो, अब कोसिस चाहिँ गर्नुहोस् फेरि जति सकिन्छ।
हजुर।
अब केही कुराहरू त तपाईँलाई आउला, त्यो नआएका टपिकहरूलाई बढी फोकस गर्नुहोस्, त्यसपछि सर रिभिजन गर्नु होला। अब
हजुर, होइन, योचोटि त सक्दिनँ भन्ने आफूलाई पनि थाहा छ कि।
इन्स्टिट्युटहरू छन्, अब इक्जामहरू दिँदै गर्नु होला त्यो भयो भने।
हजुर। अब 2 महिनाको लागि त अब इन्स्टिट्युटहरू के त हो नि भन्ने मेरो प्लान हो।
होइन, मैले इक्जाम दिनुको लागि मात्रै भनेको, जस्तो शनिबारको दिन कुनै इक्जाम भइरहेको हुन्छ नि त, कति सकिँदो रहेछ।
हजुर। अब यस्तो म पोखरामा छु। अब यो पोखरामा चाहिँ त्यति इन्स्टिट्युटहरू त रहि छैन यहाँ अलि।
ए पोखरामा भए त गाह्रै हुन्छ।
काठमाडौँतिर भए चाहिँ यहाँ नजिकै जताततै पाइन्छ।
हजुर।
अब पोखरामा अब अनलाइन क्लास लिउँ भने नि अब यो रिटर्नको लागि फेरि अब एक्जाम दिँदाखेरि अब यहीँ घरै बसेर एक्जाम दिँदाखेरि अब जसरी नै अब त्यो आफूतिमा भएको नोट या बुक हेरेरै एन्सर दिउँ जस्तो हुन्छ।
हुन्छ। अब अहिले त समय पनि कम भयो क्या हजुरलाई त, कम्तीमा 6-7 महिना त चाहिन्छ क्या, बसेर 6-7 महिना चाहिन्छ क्या लेख्दै पढ्दै गर्न त, समय त चाहिन्छ नि त त्यसको लागि त।
होइन, एकचोटि त होइन। हजुर, त्यो त समय त चाहिन्छ। म किन अब यो सङ्गठितमा दिएको थिएँ, अब सङ्गठितमा चाहिँ अब त्यस्तै कसै अब फेल भएपछि अनि यता आएको थिएँ सेक्सनतिर।
ए।
अनि त्यही भएर अब अहिले त अब एकचोटि सकिँदैन भन्ने आफूलाई थाहा छ, तैपनि अब एकचोटि दिन त अब आफ्नो क्वेसन कस्तो आउँछ के आउँछ एक्सपिरियन्स हुन्छ।
होइन, सक्दिनँ भनेर गिभअप त नगर्नु, मजाले हेर्नु। अब लेख्ने पढ्ने दुइटै त फुर्सद छैन, मेन मेन कुराहरू सरसर्ती हेर्नु होइन,
होइन, मजाले नै। हजुर। सर हजुर।
इक्जाममा जस्तो हुन्छ लेखेर आउनु न। अल the best भने है तपाईँलाई मैले।
हजुर, ल सर।
हस् हस्। ल, यहाँ एक दुईजना साथीहरूले क्वेसन गरिरहनु भएको छ, यो ऐनको दफा ठ्याक्कै याद भएन भने कसरी लेख्ने, त्यो लेख्न सकेन भने कम नम्बर आउने हो कि भन्ने सेन्सको एउटा क्वेसन गरिरहनु भएको छ। त्यसमा मैले के भन्छु भन्दाखेरि ऐनको दफाहरू ठ्याक्कै याद छैन भने नलेख्ने, नलेख्ने। किन लेख्नु पर्यो? गलत, तपाईँले गलत लेख्नुभयो भने पुरै चाहिँ तपाईँको पुरै क्वेसनकै मार्क्स काटिन सक्छ। भित्री कुरा राम्रो लेख्नु भएको छ र दफा गलत लेख्ने बित्तिकै त त्यो त अर्को दफामा भएको कुरा यसमा छ भनेर तपाईँले त नचाहिने कुरा के अरे गर्नुभएको जस्तो हुन्छ नि त। सो यदि थाहा छैन भने सिधा सिधा ऐन भन्नु कि, जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जे सोधेको छ सिधा सिधा लेख्न मिल्छ। त्यो दफा याद छ भने 100% स्योर हुनुहुन्छ भने त्यो दफा लेख्नुहोस्, 100% स्योर हुनुहुन्न भने अलिकति पनि डाउट छ भने नलेख्नुहोस् है। अब त्यसरी लेख्दा चाहिँ तपाईँको नम्बर कम आउने यस्तो आउने भन्ने हुँदैन, मजाले नम्बर पाउनुहुन्छ है। ल
ल, अरू साथी के कस्तो छ भन्नु होला।
विकल सर,
यहाँ एकजना साथीले सोध्नु भएको छ,
हेलो। त्यो कोशी प्रदेशको हाम्रो नोट अस्ति के भयो सर, अब कहिलेसम्म आउँछ?
आइतबारसम्म अपलोड हुन्छ त्यो यहाँ।
ल आइतबारसम्म। यसो हो क्या साथी, तपाईँले मलाई भन्नुभयो, मलाई थाहा छ, हामी त्यसमै काम गरिरहेछौँ। एकै दिनमा रातोरात हुने कुरा होइन। यसो हो क्या, हाम्रो पम्पा एजुकेसनमा कोशी प्रदेशको पढाइ हुँदैन। मेन चाहिँ हाम्रोमा सङ्घीय नायब सुब्बा, मधेस प्रदेश, लुम्बिनी प्रदेश होइन। अब तपाईँ कोशी प्रदेशको तयारी गर्दै हुनुहुन्छ, अब पम्पा एजुकेसनबाट हेल्प माग्नु भएको छ, आशा छ कि पम्पा एजुकेसनले हेल्प गर्छ भनेर। हामी एनी how help गर्छौँ। ढिलो हुनसक्छ, हल्का टाइम लाग्न सक्छ, तर एकदम राम्रो नोट आउँछ, त्यसमा तपाईँ ढुक्क बस्नुहोस् है।
ल, एकजना साथीले चाहिँ बुकको चाहिँ के अरे वर्ड टु वर्ड पढ्ने कि आफैले बुझेर आफ्नै भाषामा मिलाएर लेख्न सकिन्छ भन्नुभएको छ। बुकको वर्ड टु वर्ड घोक्न सक्नुहुन्न, तपाईँले पढ्ने हो, कन्सेप्ट लिने हो, लेख्दाखेरि तपाईँले आफैले जानेको कुरा मात्रै आउने हो। बुकको चाहिँ जस्ताको त्यस्तै तपाईँले लेख्न सक्नुहुन्न। बुकको पढेर आफ्नै भाषामा लेख्न सक्नु नै सबभन्दा बेटर हो। त्यो छ भने तपाईँ एकदमै त्यो स्ट्रङ पोइन्ट हो तपाईँको, भाषा बिगार्नु भएन, मजाले लेख्न सकिन्छ है। ल,
ल, धन्यवाद। र एकजना साथीले सोध्नु भएको छ, घरबाट पढेर नाम निक्लिँदैन भनेको छ, यसको बारेमा भनिदिनु न भन्नुभएको छ।
अब निस्किँदैन त भन्न मिल्दैन, त्यो तपाईँमा डिपेन्ड गर्ने कुरा हो। तपाईँले टाइम टेबल मिलाउन सक्नुभयो अनि लोकसेवाले कस्ता क्वेसन सोध्छ ती क्वेसनहरूको फर्मेट बुझ्नुभयो र राम्रो तयारी गर्न सक्नुभयो र इक्जाममा भनेको तपाईँले पस्किने हो क्या। जस्तो फर्स्ट पेपर त अहिले त जोडिँदैन, फर्स्ट पेपर जोडिने भए त फर्स्ट पेपरमा राम्रो गर्छु, अर्कोमा जस्ट पास भए पनि त्यसले तान्छ भन्ने हुन्थ्यो। अहिले मेन भनेको रिटर्नै हो, रिटर्नको राम्रो फर्मेट बनाउन सक्नुभयो, क्वेसनले मागेको लेख्न सक्नुभयो अनि चाहिँ राम्रो तयारी गर्न सक्नुभयो भने त घरबाटै निस्किन्छ, ननिस्किने होइन। तर क्लास लिँदा अलिकति सहज चाहिँ हुन्छ, अलिकति होइन धेरै सहज हुन्छ। म पनि ए यो इन्स्टिट्युटहरूले के पढाउँछन्, बुकमै भएको पढाउने हुन् भनेर चाहिँ बुकको पढ्दै बसेको मान्छे हो। पछि मैले त्यो क्लास लिएका साथीहरूलाई आफूभन्दा धेरै माथि पाएँ। त्यसपछि मैले क्लास जोइन गरेर पढेको थिएँ साथीहरू, र मैले लगभग रात दिनकै अन्तर पाएँ क्या त्यहाँ। सेल्फ स्टडी र सरहरूले पढाउँदै गर्दाको चाहिँ जुन अनुभव छ त्यो चाहिँ मैले त्यहाँ फरक पाइन्छ। अब यसको मतलब यो होइन कि घरमा बसेर चाहिँ पढेर नाम निकाल्नै सकिँदैन, यो असम्भव हो भन्ने कुरालाई चाहिँ म नकार्छु।
असम्भव होइन, हल्का डिफिकल्ट चाहिँ हुन्छ, असम्भव चाहिँ केही पनि हुँदैन है।
डिफिकल्ट चाहिँ हुन्छ।
किनभने जस्तै कुनै कुरा तपाईँ चाहिँ 10 दिन लाएर त्यो कुरा कलेक्ट गर्नुहुन्छ, अब टिचरहरू अब 6-7 वर्ष त्यही कुरामा काम गरिरहेको हुँदा उहाँले चाहिँ तपाईँलाई एक दिन दुई दिनमै त्यो कुरा चाहिँ प्रोभाइड गरिदिनुहुन्छ। त्यसले के भयो त, समयको बचत भयो र अथेन्टिक कुराहरू पनि पाउनुभयो र धेरै अब चाहिँ जुन उता अगाडि मेहनत गर्नुपर्ने अब यतातिर मेहनत गर्नु परेन, त्यो समय बचत भयो क्या।
बुझ्नुभयो नि? मेहनत चाहिँ साथीहरू तपाईँ आफैले गर्नुपर्ने हुन्छ। एउटा बाटो देखाउने काम, एउटा गाइडेन्सको काम, एउटा मार्गदर्शकको काम चाहिँ इन्स्टिट्युट र सरहरूले गर्नुहुन्छ। जस्तै अब सरले लेखाउनु भयो क्लासमा, अब तपाईँ घरमा मेहनतै गर्नु भएन, पढ्नु भएन, लेखाएको कुरा सार्नुभयो, बन्द गरिदिनु भयो भने कपी त हुँदैन नि। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है।
ल, अब नोटको कुरामा चाहिँ हामीले कोशी प्रदेशपछि कन्टिन्यू मधेस अनि अरू सबै सातवटै प्रदेशको नोट निकाल्छौँ, नआत्तिनु होला। त्यो निकाल्दा निकाल्दा हामीले सबै निकाल्नु पर्छ भनेर नै टाइम लागेको हो। यो आर्थिकको पाटोको डाटाहरूलाई चाहिँ हामीले एकदम क्लियरली राख्नुपर्ने भएर एक दुई दिन एक्सटेन्ड गरेको हो, नआत्तिनु होला है। आइतबारसम्म हुन्छ। एकजना युजर भन्ने साथी हुनुहुन्छ, उहाँले नामै लेख्नु भएको छैन, बोल्न एकदमै इच्छुक हुनुहुन्छ। मैले दिएँ है, हजुरको नाम पनि पहिला भनिदिनु होला। ल, बोल्नुहोस् त, युजरबाट आउनु भएको छ हजुर।
हेलो सर, नमस्कार दुवैजना सरहरूलाई।
नमस्ते है, नमस्ते।
नमस्कार।
हजुर सर, यो मेरो समस्या भनेको राइटनको लागि, लिखितको लागि हो।
हजुर।
यो लिखितमा म जस्ताको तस्तै घोकेर लेख्न सक्छु सर, तर आफैले क्वेसन त्यो मिलाएर लेख्न सक्दिनँ। कति एक स्टेप पनि अगाडि बढ्दैन मेरो।
हजुर। हजुर।
अनि त्यही हो मेरो समस्या भनेको। तर निष्कर्ष अब माथि जस्तो जस्ताको तस्तै घोकेको अब नोट अनुसार पढ्यो भनेपछि अब तल निष्कर्ष लेख्दाखेरि कुरो बिगारिदिन्छु भने निष्कर्ष झन् कति कति केही जान्दिनँ सर।
हजुर।
त्यही भएर अब कसरी सुधार्न सकिन्छ? तर फर्स्ट पेपरको लागि मेरो समस्या होइन सर, तर लिखितको लागि यसो सरले सपोर्ट गरेपछि केही गर्न सक्थेँ कि भन्ने कुरा हो।
ए, अब मजाले घोक्न सक्नुहुन्छ भने त घोकेर लेख्दा झन् राम्रो हुन्छ।
सर, यस्तो के क्वेसन घुमाएर आइदिन्छ कहिले कसो दुई चारवटा, अब सबै क्वेसन त नआउला तर एक दुईवटा।
हो। हजुरले क्लास लिइरहनु भएको छ?
तपाईँको क्लासमा जोइन भइरहेको छु सर, मैले बिहान पनि क्लास जोइन भएको थिएँ, सधैँ रेगुलर हेरिरहेको छु।
हजुर।
तर
हजुर, यस्तो छ, अब क्वेसन धेरै चाहिँ अब मैले प्राय क्लासमा कस्ता कस्ता क्वेसनहरू सोध्छ त्यो सबै मैले ट्याकल गरिदिएको हुन्छु होइन।
हजुर सर।
अब ती क्वेसनहरू जस्तो कहिलेकाहीँ हामीलाई अप्ठ्यारो लाग्ने भने जस्तो अन्तर सम्बन्ध लेख्नुहोस् भन्ने क्वेसन आयो, अनि पुष्टि गर्नुहोस् भन्ने जस्तो कार्यालयमा के अरे सञ्चारलाई कार्यालयको रक्त सञ्चार मानिन्छ भन्ने भनाइलाई के अरे सञ्चार कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस्, यस्ता क्वेसनहरूमा हामीलाई गाह्रो लाग्छ होइन।
हजुर सर।
घुमाएका क्वेसन भनेका यस्तै हुन्। बाँकी कुराहरू त अब त्यो भनेको घुमाएर महत्त्व लेख्नुहोस् होइन, भनेको कार्यालयमा सञ्चारको के महत्त्व छ र के कारणले गर्दाखेरि चाहिँ तपाईँको यसलाई कार्यालयको रक्त सञ्चार मानिन्छ, घुमाएर त्यो भने हो नि त होइन।
हजुर सर।
तर हामीले लेख्दै गर्दाखेरि चाहिँ पुष्टि गर्ने शैलीले नै लेख्नु पर्यो। अब हामीले पुष्टि भन्ने बित्तिकै हामी के सोध्छौँ भन्दाखेरि यसलाई त कक्षा 9-10 मा त्यो सप्रसङ्ग व्याख्या गर भन्ने हुन्थ्यो, त्यसरी पो गर्ने हो कि पुरै चाहिँ तपाईँको के भन्छ प्याराग्राफ राइटिङको आधारमा, त्यस्तो हुँदैन। यहाँ मजाले यी कारणहरूले गर्दा भन्दा हुन्छ, अर्थात् यसका कार्यालय सञ्चालनमा यसको के अरे यसले निर्वाह गर्ने देखाएका भूमिकाहरूबाट यो कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइलाई पुष्टि गर्न सकिन्छ। यसरी चाहिँ ब्याकग्राउन्डमा लेखेर एक लाइन सञ्चारको परिचय लेखेर होइन, सञ्चार भने यो हो, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा यसले निर्वाह गर्ने देखाएका भूमिकाहरूले यो कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइ पुष्टि हुन्छ है। यसरी चाहिँ लेखेर तपाईँको टक्क टक्क त्यसका योगदानहरू त्यसका भूमिकाहरू लेखिदिने हो। यसरी चाहिँ क्वेसनलाई कसरी ट्याकल गर्ने भन्ने कुरा जान्ने हो। बाँकी त हामीले जुन जुन पढ्छौँ त्यही पढाइकै भित्रबाट सोध्ने हो। अब त्यो कुराहरू कता कता तपाईँ कन्फ्युज हुनुहुन्छ, के के समस्या छ, कक्षा लिँदै गर्दाखेरि सोध्नु होला, मैले त्यसको गरिदिन्छु।
म कक्षामा जोइन भएको 15-20 दिन त्यस्तै जति भयो सर। पहिला किताब किन्यो, धेरैवटा किताब किन्यो, अनि त्यही किताबैबाट नोट गराउन लाग्यो, अनि म त्यतै झुलेँ। अनि त्यसपछि अब लास्टमा अब यता म्याथको पनि अलिअलि समस्या छ, त्यही भएर खरदारतिर अलि म्याथ छ भन्ने लाग्यो। अनि त्यसपछि महिला विकासतिर लाग्यो, त्यहाँबाट त्यस्तै हुँदाहुँदै अहिले तपाईँको पम्पाजमा कापीहरू चेक गरेको अथवा त्यो उ दिएको अनि फिडब्याक दिएको त्यो भिडियो कता कता देखेर म यहाँ जोइन भएको हो।
हजुरले के को क्लास लिइरहनु भएको छ, नासुको कि खरिदारको?
मैले खरदारको ल्याएको छु सर।
ए, म्याथ कस्तो छ?
म्याथ त धेरै त्यस्तो हाई लेभलको पनि छैन सर, तर ठिकै ठिकै छ, तर सकिन्छ सकिँदैन भन्ने कुरा हो। अब त्यो त्यति त छैन म्याथ, त्यही पनि ठिक ठिकै छ।
अब ठिकै छ, अब हामीसँगै हुनुहुन्छ भने जे जेमा समस्या छ कक्षामा मलाई यस्ता क्वेसन गर्न गाह्रो लाग्छ, अब यहाँ त त्यो सबै कुराहरूको डिस्क्राइब गर्न त गाह्रो छ होइन।
त्यो सर तपाईँको त्यो अब पर्सनल्ली त्यो जोइन हुने, अब क्वेसन सोइसन सोध्ने यताउति गर्ने कुरा अब त्यो केही थाहै भएन सर त्यो तपाईँकोसँग, त्यही भएर मैले यो रिटनको लागि तपाईँको यो फिडब्याक पाउँला भनेर नै बोल्न खोजे अहिले खासमा।
ए हुन्छ, त्यसो भए अब यस्तो छ, कक्षा पनि सोध्नुहोस् अनि साथीहरूसँग मेरो नम्बर पनि होला, त्यो नम्बर लिएर मलाई वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। अब त्यो सधैँ त मसँग समय हुँदैन, फेरि म अफिस पनि हुन्छ, यताउति बिजी हुन्छु, समय भएको बेला म फिडब्याक दिइदिन्छु नि है।
भर्खरै छोरा पनि भएको छ, बाबु पनि भएको छ।
त्यो पनि हो सर। अनि यो निष्कर्षको सर, सर, यो निष्कर्षको लागि जस्तै माथि अब मैले जुन परिभाषाहरू घोकेकी छु, पढेकी छु, त्यो लेख्ने, तर लास्टमा निष्कर्ष नलेखे नि नाम आउँछ कि आउँदैन सर?
उहाँ चाहिँ यस्तो अहिले व्यस्त समय भएर पनि हामीलाई टाइम दिँदै हुनुहुन्छ। हजुर हजुर, भन्नु।
यो कुरा म अहिले इक्जाम एक दुईवटा इक्जाम दिएँ सर, महिला विकासको दिएँ, अनि त्यसपछि त्यसमा मैले निष्कर्ष झन् बिगार्छु कि भनेर निष्कर्षै लेखिनँ कि मैले लेख्दै लेख्दिनँ, मैले पाँचको नाम
चिन्ता नगर्नु न, त्यो निष्कर्षमा यो निष्कर्षलाई तपाईँ पहाड किन मान्नुभएको?
अब सबैले नाम।
यस्तो छ, प्र्याक्टिस गर्दै जाँदा नि
हजुर सर।
कस्तोमा के निष्कर्ष लेख्ने, कस्तोमा के लेख्ने भन्ने कुरो चाहिँ तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने भोलि आफै अटोमेटिक आउँछ क्या। सुरुमा मलाई पनि त्यही गाह्रो लाग्थ्यो, सबैलाई त्यही गाह्रो लाग्छ कि प्रायः विद्यार्थीहरूको क्वेसन भनेको तयारी गरिरहनु भएका साथीहरूले सोध्ने भनेको क्वेसनै यो हो कि मलाई निष्कर्ष लेख्न आउँदैन सर, कसरी लेख्ने? त्यो निष्कर्षमा केही लेख्नै पर्दैन त, अनि त्यो माथि भएका कुराहरू लेख्ने होइन कि त्यहाँ केही न केही आफ्नो भ्यू पेस गर्ने हो क्या। कुरा बुझ्नुभयो नि? त्यो
नलेखे नि हुन्छ सर, हुन त मानौँ आउँदै आएन नि, जस्तो माथि राम्रो डेफिनेट त्यो परिभाषा यताउति सबै दिएको छु भने चाहिँ अब लास्टमा निष्कर्षमा किन बिगार्ने भन्ने लाग्छ, त्यही भएर लेख्दै लेख्दिनँ कि सर।
त्यो आउँदै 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 आएन भने किन सोच्दै हुनुहुन्छ? त्यो हाइपोथेटिकल कुरा त त्यो बेस्ट आइदियो भने भन्नु न, आउँदै आएन भने किन भन्नुभयो?
हजुर सर। त्यो नि हो अब। त्यही हो सर।
त्यो नसोच्नुहोस् कि आउँदै आएन भने त्यो सोच्दै नसोच, त्यसलाई गाह्रो मान्दै नमान्नुहोस् है। त्यो तपाईँको अझै टाइम छ क्या, तपाईँले मजाले लेख्ने हुनुहुन्छ एक दिन।
हजुर सर।
त्यो आउँदैन भनेर त्यो निष्कर्षमा टेन्सन लिनुभयो भने अगाडिको कुरा पनि पढ्न गाह्रो हुन्छ तपाईँलाई, बुझ्नुभयो?
यो रिटर्नको लागि मानौँ कति महिनासम्म निरन्तर पढिरहेपछि कोर्स भ्याइहाल्छ सर? म रिटर्नको लागि अब पुरै कोर्सै सबै पढेको छैन खरदारको।
हजुर।
खरदारको आधी आधी पढेको छु, तर धेरै बाँकी छ मैले पढ्नुपर्ने। पहिला यता महिला विकासको जोड्ने।
यस्तो छ, त्यो हजुरमा डिपेन्ड गर्छ। हामीले चाहिँ रेकर्डेड भिडियोहरू राखिदिएका छौँ। अब मैले पढाएको मसँगै पढ्छु भन्नुहुन्छ भने पनि इक्जामभन्दा अगाडि हामी दुईचोटि सकाउँछौँ होइन।
हजुर सर।
तर अब होइन, म सरसँग किन, सरले त अलि ढिलो पढाउनुहुन्छ, म चाहिँ रेकर्डेड भिडियो हेरेरै भए पनि अलिकति अगाडि बढ्छु भन्नुहुन्छ भने रेकर्डेड भिडियो हामीले प्रोभाइड गरिदिएका छौँ होइन।
हजुर सर।
त्यसबाट हेरेर नि मजाले नोट बनाएर आफ्नो हिसाबले पढ्दै गर्नु न। अनि निष्कर्षकोमा तपाईँ नआत्तिनुहोस् है, त्यो बिस्तारै हुन्छ। मेरोभन्दा राम्रो निष्कर्ष लेख्ने तपाईँ बन्नुहुन्छ, मलाई यति चाहिँ विश्वास छ। सो यो निष्कर्ष आउँदै आएन सर, नआए लेख्ने कि नलेख्ने, नआए भन्ने चाहिँ त्यो माइन्डमा ल्याउँदै नल्याउनुहोस् है। म सक्छु, मैले निष्कर्ष एक दिन लेख्ने हुन्छ, लेख्न जान्ने हुन्छ भनेर पढ्नु पऱ्यो है।
Thank you sir. अब लिखितको लागि चाहिँ सपोर्ट गर्नु होला सर मलाई, यो सपोर्ट गर्ने मान्छे चाहिएको सर, त्यही भएर म यहाँ जोइन भएको छु। यो लिखितको लागि एकदम सपोर्ट गर्नु पर्ने।
हुन्छ हुन्छ, त्यो हामीले सकेको गर्छौँ, हजुरहरूले पनि आफ्नो तर्फबाट आफ्नो बेस्ट दिनु पऱ्यो, 100% दिनु पऱ्यो है।
ल ल सर, हुन्छ, thank you.
हस् हस्, धन्यवाद।
ल, हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम?
हजुर।
मेरो नाम विपना बस्नेत।
हजुर।
हजुरको घर पश्चिमतिर हो?
होइन सर, हाम्रो यता पश्चिमै हो कि सल्यान।
ल हुन्छ हुन्छ, हस्।
हजुरले रिटर्नको एक्जाम दिइरहनु भएको छ कि नै?
रिटर्नको इक्जामको बारेमा मलाई थाहै छैन सर, कतिखेर इक्जाम हुन्छ।
ल, हाम्रो हेल्पलाइन नम्बरमा फोन गर्नु होला भोलि अफिस आवरमा, हामी पुरै सिकाइदिन्छौँ है।
ल ल सर।
एक्जाम चाहिँ दिनु होला, हाम्रो कपी चेक फेसिलिटी पनि छ, त्यो भएपछि अझै प्लस पोइन्ट हुन्छ। ल।
सबै कोर्सहरू भ्या छैन सर पढ्न, अनि त्यही भएर इक्जाममा पनि अलिक सहभागी हुन उल्लाह कि सर, त्यही भएर।
ए हुन्छ, मिलाएर टाइम मिलाएर त्यो के हुन्छ मिलाएर गर्नु है त।
लिखितको लागि सबै हेरिसकेको छैन, त्यही भएर।
ए हुन्छ हुन्छ, हस् ल। एकजना साथीले सोध्नु भएको छ र हाम्रो फेसबुक लाइभमा पनि कन्टिन्यू 100 जना हाराहारीमा हेरिरहनु भएको छ। हाम्रो फेसबुक लाइभमा, युट्युबमा, टिकटकमा हाम्रो रिभ्यूहरू दिनुहोला साथीहरू। पम्पाज एजुकेसनलाई हाम्रो सरहरूको टाइम मिलाउन धेरै गाह्रो हुन्छ। त्यही अनुसार आज हामीले सेड्युल राखेको थियौँ, अस्ति नै राख्ने भन्दा भन्दा यो हाम्रो लगभग आज सातौँ भाग एपिसोड रहेको छ। हामी यसलाई कन्टिन्यू दिन्छौँ, तर तपाईँहरूले पनि साथ सपोर्ट दिनु पर्यो। हाम्रो यो लाइभलाई चाहिँ सेयर गरेर तपाईँले आफ्नो वालमा विभिन्न फेसबुक पेजहरूमा राखिदिनु होला, ताकि अरू साथीहरूलाई पनि थाहा होस् होइन, नयाँ आउने साथीहरूलाई पनि थाहा होस्। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। र एकजना साथीले सोध्नु भएको छ, यो नेपाल विद्युत प्राधिकरण र नासुको दुइटैको तयारी गर्दैछु, समय व्यवस्थापन गर्न सकिएला त सर भनेर भन्नुभएको छ।
अब यस्तो छ, त्यो त अब हजुरमा डिपेन्ड हुन्छ, हजुरसँग पढ्ने समय कति छ भन्ने कुरा नि हो। के अरू पनि काम गरिरहनु भएको छ भने त्यत्रो कुरा पढ्न सकिँदैन, होइन भने अब तपाईँले ब्यालेन्स मिलाएर पढ्ने हो। धेरै कुराहरू मिल्छ, मिल्ने कुराहरू कमनली पढिदिने, नमिल्ने कुराहरू अब छुट्टा छुट्टै पढ्ने, यसरी गर्नुभयो भने चाहिँ सक्न चाहिँ सकिने हो, तर टाइम चाहिँ अलिकति बढी दिन सक्नुपर्छ, त्यही हो।
ल, हाम्रो विनोदजी पनि वेटिङ मात्र भयो भन्नुभएको छ। दिपकजी धेरै नै रिक्वेस्ट गरिरहनु भएको छ। दीपक खत्रीजी, ल फटाफट सोध्नु होला है त हजुरको पनि। दीपक खत्रीजी, माइक पनि अन गर्नु होला है। ल, माइक अन गर्नु होला प्लिज। तपाईँको माइक अन भएन कि? तपाईँको माइक अन भएको छैन है के? ल, विनोदजी पनि हुनुहुन्छ, उहाँले पनि बोल्दै गर्दा हुन्छ।
र त्यहाँ एकजना सुजल विकजीले पनि कमेन्ट गर्नुभएको छ, एकचोटि के छ उहाँको क्वेसन हेर्नु त।
सर, असैको सिलेबसको जिकेको टपिक कुन बढी इम्पोर्टेन्स हुनसक्छ भनेर भन्नुभएको छ।
यहाँ सुन्नुहोस् है, एसआईको साथी हुनुहुन्छ भने अब हेर्नुहोस्, तपाईँको अब जस्तै मैले के भने त नेपालको भूगोलबाट हिमालहरूको बारेमा सोध्छ प्रायः जसो, प्रिभियस इयरको डाटाहरू हेर्नुहोस्। र एउटा चाहिँ हाम्रो चाहिँ नेपालको प्रसिद्ध कुनै स्थलको बारेमा सोध्छ है। अब सेम त्यसै गरी अब चाहिँ धर्म संस्कृति र इतिहासहरूबाट भन्नुपर्दा केरुङ सन्धि र बेत्रावती सन्धिको बारेमा रिपिटेडली क्वेसनहरू सोधिएको छ, त्यहाँबाट सोधिने सम्भावना एकदम हाई हुन्छ। र धर्ममा बुद्ध धर्म र भाषाबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको हुन्छ। अब अन्तर्राष्ट्रिय सङ्घ संस्थामा इन्टरपोलहरू भयो, त्यहाँबाट क्वेसन सोध्छ। र तपाईँहरूको एउटा एक्स्ट्रा टपिक छ कम्प्युटर, मोबाइल, ड्रोन सञ्चार सम्बन्धी सामान्य जानकारी भन्ने एउटा टपिक छ। त्यो टपिकबाट एउटा क्वेसन, दुईवटा क्वेसन यसरी चाहिँ मिलाएर सोधिरहेको हुन्छ रिपिटेडली। र मैले अन्तर्राष्ट्रिय सङ्घ संस्थामा भने कि भनिनँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा इन्टरपोल एकदम इम्पोर्टेन्ट हुन्छ। र दर्जनीय चिन्ह र ट्राफिक सङ्केतबाट प्रायः जसो क्वेसनहरू सोध्छ। दर्जनीय चिन्हबाट फिक्स नै हो, ट्राफिक सङ्केतबाट यसो हो साथीहरू। र खेलकुदबाट र दिगो विकासहरूबाट, वातावरण पारिस्थितिक पद्धतिबाट, यिनीहरू टपिकहरूबाट प्रायः जसो क्वेसनहरू सोध्छ क्या। त्यो क्लासको क्रममा पनि म तपाईँलाई जानकारी गराउँछु।
ल, हाम्रो विनोदजी हुनुहुन्छ, प्लिज। हजुर बोल्न सक्नुहुन्छ।
आर्थिकबाट अब योभन्दा अगाडि चाहिँ औसत आर्थिक वृद्धि दर र 16 योजनाबाट एउटा क्वेसन सोधेको थियो, त्यहीँबाट सोध्छ है।
विनोदजी, हजुरको आवाज आएको छैन, बोल्नुहोस् त। तपाईँ ल्यापटपबाट हुनुहुन्छ जस्तो लाग्यो। त्यो अडियोमा गएर थोरै मिलाउनु पर्छ जस्तो लाग्छ हेर्नु यसलाई। ल, ध्रुवतारा सिंहजी हुनुहुन्छ, तपाईँको आवाज आएन विनोदजी। ल, ध्रुवतारा सिंहजी हुनुहुन्छ, विनोदजी तपाईँले मिलाएर आउनु होला।
Hello sir.
Hello, नमस्ते।
नमस्ते सर, मैले प्रिपेयर गर्न लागेको भर्खर 2-3 महिना भयो।
हजुर।
अनि अब जिके अब इक्जाम सधैँ दिइरहेको हुन्छु, इक्जाममा त नम्बर त्यस्तै 60-70 आउँछ। त्यही भएर अब सेकेन्ड र थर्ड पेपरको लागि तयारी कहिलेदेखि गर्दा राम्रो भनेर।
अहिलेसम्म सेकेन्ड थर्ड पेपरको तयारी सुरु गर्नुभएको छैन?
नै, गरेकै छैन।
के को तयारी गरिरहनु भएको हजुरले?
नै, क्लास त लगिरहेको हुन्छु तर घरमा पढ्न चाहिँ स्टार्ट गरेको छैन भनौँ।
लो, अनि क्लास लगेर मात्रै भयो त, पढ्नु परेन?
अनि फर्स्ट पेपरको मात्र गरिरहेको छु। अनि
अब फर्स्ट पेपरमा 60-70 मजाले आइरहेछ भने अब त सेकेन्ड र थर्ड पेपरलाई फोकस गर्नु।
ढिलो गरिसक्नु भएको छ, अब तत्काल सुरु गर्नुहोस् है।
ए, अनि यता सुन्नु न, म 18 वर्ष चाहिँ यो वैशाखमा पुग्छु हो कि नै?
ए, त्यसो भए त पाउनुहुन्न नि हजुरले।
वैशाख पछाडिको खुल्नेवालामा तिनीहरूमा पाइन्छ क्या है?
हो, तिनीहरूमा पाउनुहुन्छ।
सङ्गठित संस्थाको इक्जाम दिनु होला, त्यहाँबाट पनि एक्सपिरियन्स आउँछ र अझै भन्नुपर्दा अर्को अब वर्ष मजाले तपाईँ चाहिँ भर्न पाउनुहुन्छ है।
पूर्वयोग्यता भर्न।
अनि प्रणालीको भ्याकेन्सी खुले छैन त हजुर, कहिले खुल्छ खास?
यसो हुन्छ, भ्याकेन्सीहरू अब एकाडेमिक क्यालेन्डर अनुसार कहिलेकाहीँ नखुलिदिन पनि सक्छ। अब यसो बुझ्नु पर्यो, अब त्यो चाहिँ प्रदेशको वेबसाइटमै गएर चेक गर्नुपर्ने हुन्छ, नभए प्रायः जसो सबै भ्याकेन्सीहरू फागुन चैतसम्म खुलिहाल्नु पर्ने हुन्छ क्या।
अनि यस्तो क्या, जस्तो सेकेन्ड पेपर इङ्ग्लिसबाट लेखेर अनि थर्ड पेपर नेपालीबाट यस्तो लेख्न पाइन्छ कि नै खास?
पाइन्छ, मजाले पाइन्छ।
पाइन्छ।
पाइन्छ?
हजुर।
अनि एउटा क्वेसनको इङ्ग्लिस, एउटा क्वेसनको नेपाली पाइन्न है?
त्यो पनि पाइन्छ।
पाइन्छ?
पाइन्छ।
पाइन्छ। जस्तै तपाईँलाई जुन क्वेसन नेपालीमा लेख्ने मन गर्यो नेपालीमा लेख्नुहोस्, त्यसपछि अर्को क्वेसन फेरि इङ्ग्लिसमा मजाले तपाईँसँग डाटाहरू छ भने इङ्ग्लिसमा लेख्नुहोस्।
ए म यही कन्फ्युज थियो कि म पहिलेदेखि सोधेर धेरैलाई सोधेँ तर एन्सर पाएन, हजुरबाट पाएँ। Thank you sir.
ल welcome है।
एकजना साथीले के अरे सर रिटर्नमा कसरी बुझेर पढ्ने अनि बुझेको कुरालाई कसरी लेख्ने भनेर क्वेसन सोधिरहनु भएको छ। यस्तो छ, अब कसरी बुझेर पढ्ने, बुझ्ने कसरी भन्ने कुरो त तपाईँले अब रिटर्नमा भएको पहिलो कुरो त सिलेबस हेर्नु पर्यो। सिलेबस हेरिसकेपछि त्यसमा भएका टपिक्सहरूलाई चाहिँ राम्रोसँग त्यसको भनौँ न परिचय, सुरुमा बुझ्ने भनेको त त्यसको परिचय नै हो। त्यसको परिचय जान्नुभयो भने त्यसका धेरै कुराहरू जानिन्छ। बुझेर मात्रै हुँदैन धेरै कुराहरू। तपाईँ यो चाहिँ लोकसेवा पास गर्ने ट्रिक भनेको तपाईँले बुझ्नु पनि पर्छ, लेख्नु पनि पर्छ, केही कुरा घोक्नु पनि पर्छ है, त्यो गर्नुपर्छ। अनि चाहिँ बुझेर मात्रै पढ्छु भनेर पनि सम्भव हुँदैन केही कुराहरू। अब अहिले त बुझ्नलाई त्यस्तो गाह्रो पनि छैन। अब नबुझ्ने भने के त, रिटर्नमा जस्तो तपाईँहरूलाई जस्तो के को बारेमा, कार्यालयको बारेमा पढ्नु छ, अब कार्यालयको परिचय पढ्नु छ भने त्यसमा बुझ्नुपर्ने के छ? मात्रै कार्यालय भनेको के हो त जान्ने हो नि त, त्यसमा बुझ्नुपर्ने केही पनि छैन। ल कुनै बुक तपाईँ पढ्दै हुनुहुन्छ, सोर्सहरू त युज गर्नुहुन्छ नि त। जस्तो कार्यालयको परिचय पढ्दै गर्दाखेरि कहाँबाट पढ्ने, बुकबाट पढ्ने कि सरले लेखाएको पढ्ने कि? अब सरले लेखाएको कुराको कुनै शब्द बुझ्नु भएन भने डिक्सनरी हेर्ने, त्यसरी बुझ्न सकिन्छ। अब पढाउँदै गर्दा क्लासमा हुनुहुन्छ भने यो बुझिनँ सर मैले भनेर सरलाई सोध्ने, सरले बुझाउनुहुन्छ। त्यो बुझ्ने भन्ने कुरो त जसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ होइन। अब लेख्दाखेरि त कसरी लेख्ने भन्नका लागि त तपाईँहरूको फर्मेट हुन्छ, क्वेसन कसो सोध्छ, कसरी स्टार्ट गर्ने, कसरी इन्ड गर्ने र बिचमा कति लेख्ने होइन, अङ्कभारलाई पनि हेर्नुपर्ने हुन्छ है। त्यो लेखाएको कुरालाई कसरी पस्किने भन्ने कुरो त्यो चाहिँ अब यहाँ डिटेलमा बुझाउन गाह्रो छ, त्यो क्लासमा चाहिँ मैले भनिदिन सक्छु। अब त्यो चाहिँ अब आफ्नो हिसाबले तपाईँहरूले पढ्नुपर्छ है। ल,
नेपाल टेलिकमको चौथो तहको बारेमा भनिदिनुहोस् भन्नुभएको छ।
यसो नेपाल टेलिकम चौथो तहको बारेमा भन्नुपर्दा तपाईँहरूको दुईवटा पत्र हुन्छ, त्यही पुरानै सिलेबस छ है साथीहरू। प्रथम पत्रमा सामान्य ज्ञान र गणित छ, अब त्यसमा बिचमा संस्थागत ज्ञान पनि छ सामान्य ज्ञानमा, त्यो 100 मार्क्सको हुन्छ। तपाईँहरूको फर्स्ट पेपरको मार्क्स पनि सेकेन्ड पेपरमा जोडिन्छ। सेकेन्ड पेपरमा तपाईँहरूको संस्थागत ज्ञान र सेवा सम्बन्धी छ है, बुझ्नुभयो नि? हो, तपाईँको 200 मार्क्सको प्रश्न, 200 मार्क्सको प्रश्नहरू चाहिँ लोकसेवाले अब 200 मार्क्सको इक्जाम चाहिँ लिन्छ। त्यो परीक्षा चाहिँ एकै दिन हुन्छ, काठमाडौँमै हुन्छ। र फर्स्ट पेपरको अब 10-15 मिनट 20 मिनट ग्याप पछि नै सेकेन्ड पेपरको हुन्छ। त्यही भएर अहिलेदेखि नै तयारी गर्नुहोला। पुरानै सिलेबस छ है, अहिले नयाँ सिलेबस आएको छैन, पुरानै सिलेबस यो वर्ष रहन्छ। प्रि क्वालिफाइङको प्रमाणपत्र अनिवार्य छ। चौथो तहको पूर्व योग्यता परीक्षाको यदि प्रमाणपत्र तपाईँसँग छैन भने दिन पाउनुहुन्न आवेदन।
ल अब आज लगभग यति नै गरौँ। तपाईँहरूको अरू पनि केही जानकारी लिनुपर्ने छ, केही सोध्नुपर्ने छ भने भन्नुहोला। तपाईँहरूले हाम्रो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा करियर काउन्सिलिङको एउटा फर्म छ, त्यो फर्म पनि फिलअप गर्न सक्नुहुन्छ होइन। हाम्रो सोसल मिडियाहरू छ, हाम्रो सरहरूको पर्सनल युट्युब च्यानलहरू पनि छ, त्यसमा पनि तपाईँहरूले हेर्न मिल्छ। र अन्य पम्पाज एजुकेसनको बारेमा केही सोध्न मन छ भने अहिले एकछिनमा सोध्न सक्नुहुन्छ। अब सरहरूलाई पनि बिदाई गरौँ, 10 बज्न लागिसकेको छ। फेरि भोलि बिहान 5 बजीदेखि नै क्लास छ, 5 5:30 बजीदेखि, त्यही अनुसार हामीले मिलाउनु पर्ने हुन्छ। अरू केही पम्पाज एजुकेसनको बारेमा सोध्न मन छ भने हाम्रो हेल्पलाइन नम्बरमा मजाले फोन गरेर सोध्न सक्नुहुन्छ। नियमित कक्षाहरू भइरहेका छन्। कति साथीहरूले त मलाई कक्षा लिन मन छ भनेर पनि फेसबुक लाइभको कमेन्टमा देखिरहेको थिएँ। तपाईँहरूले एक्जाम मात्र पनि दिन मिल्छ, तर एक्जामको रिटर्नको मात्र एक्जाम दिने शुल्क र क्लास लिनु चाहिँ क्लासले तपाईँहरूलाई जित्छ, किनकि क्लास पनि लिँदाखेरि हामीले रिटर्नको एक्जाम पनि लिने र कपी चेक गर्ने फेसिलिटी पनि हामीले त्यही फीमा दिने भएको कारणले त्यो फाइदा हुन्छ। त्यति कुरा जानकारी गराएँ र अन्तिममा हाम्रो सरहरूले केही कुराहरू राखिदिनु हुनेछ र यो प्रोग्रामलाई, यो करियर काउन्सिलिङ सेसनलाई चाहिँ कन्टिन्युटी दिनेछौँ र तपाईँहरूको सहभागिता यसरी नै भइरह्यो र अरू साथीहरूलाई पनि तपाईँहरूले रिफर गरिदिनु भयो, सेयर गरिदिनु भयो भने हामी यसलाई नै कन्टिन्यू दिन्छौँ र सरहरूलाई मैले अन्तिममा केही कुरा राखेर हामी यसलाई चाहिँ क्लोजिङ गर्छौँ। ल, केही कुराहरू राखिदिनु मैले आग्रह गरेँ सरहरूलाई अन्तिम पोइन्ट।
ल, एकजना साथीको प्रश्नलाई सम्बोधन गर्दै आजको यो चाहिँ हाम्रो करियर काउन्सिलिङ सेसन कन्क्लुड गर्नेछु। एकजना साथीले हाम्रो चाहिँ डिस्ट्र्याक्सन्सबाट कसरी बच्न सक्ने सर भनेर भन्नुभएको छ। यसो हो साथीहरू, अहिलेको परिप्रेक्ष्यमा डिस्ट्र्याक्सन्सका फ्याक्टरहरू धेरै छन् क्या। त्यो डिस्ट्र्याक्टिङ हुनु भनेको स्वाभाविक नै हो। सोसल मिडिया छ, सामाजिक कुराहरूमा कोही आबद्ध होला, कसैको पारिवारिक समस्या होला, कसैको रिलेसनसिपको समस्या होला, जबको समस्या होला, मिन्स त्यो स्वाभाविक नै हो। अब त्यो डिस्ट्र्याक्सन्सबाट कसरी बच्न सकिन्छ त? अब त्यसको लागि चाहिँ पहिले तपाईँ आफ्नो जुन चाहिँ लक्ष्य बोक्नु भएको छ नि, त्यो लक्ष्यको महत्त्व चाहिँ रियलाइज गर्नु पर्यो क्या। यो कुरा मैले आज पनि एउटा भिडियोमा भनेको थिएँ। त्यो महत्त्व रियलाइज गरिसकेपछि त्यो काम गर्ने भित्रैदेखि जुन उत्साह हुन्छ नि, त्यो बढेर आउँछ। यदि तपाईँ त्यो कामको महत्त्व रियलाइज गर्नु भएन भने त्यो काम चाहिँ कहिले पनि तपाईँको राम्ररी हुँदैन है। जस्तै मानौ तपाईँको आज बिहान 3 बजेको फ्लाइट छ है, त्यो 3 बजेको फ्लाइट छ, तपाईँ सधैँ 7-8 बजेसम्म सुतिराख्ने मान्छे। अब प्रायः जसो लोकसेवाको स्टुडेन्टहरू 5 बजे नै उठ्छ र मान्नुहोस् तपाईँ 5-6 बजेसम्म सुतिराख्ने मान्छे, त त्यो दिन एनी how तपाईँ नचाही नचाही पनि मिठो निन्द्रालाई त्यागेर भए पनि तपाईँ 3 बजे नै उठ्नुहुन्छ। किन त? अरू दिन सधैँ 5 बजे सुत्ने, त्यो दिन चाहिँ किन 3 बजे नै सम्भव भयो त? किनभने त्यो कामको महत्त्व, त्यो फ्लाइटको महत्त्व तपाईँले रियलाइज गर्नुभयो हो। तपाईँ चाहिँ जस्तै लोकसेवामा म नाम निकाल्छु भनेर लोकसेवामा नाम निकाल्नु चाहिँ मेरो सपना हो, त्यो महत्त्वलाई रियलाइज गर्नु भएको छ कि छैन? मेन कुरा त्यो हो। अब त्यसलाई जति धेरै रियलाइज गर्नु भएको छ भित्रदेखि त्यो प्रति चाहिँ उत्साह पनि त्यति नै धेरै बढेर आउँछ। र अब यो चाहिँ आजको सेसनलाई कन्क्लुड गर्ने क्रममा यो करियर काउन्सिलिङ कार्यक्रम हाम्रो चाहिँ प्रायः जसो विकमा एकचोटि चाहिँ हामी राख्ने गर्छौँ। यसमा अब सबै साथीहरूको प्रश्नहरूलाई सम्बोधन गर्न नसके पनि अब धेरैजनाको यसरी चाहिँ जोइन भएकै क्रममा धेरै डाउटहरू सबैजनाको अब चाहिँ कसै कसैको फरक पनि हुनसक्छ, कसै कसैको सिमिलर पनि हुनसक्छ। हो, त्यो सिमिलर डाउटहरू पक्कै पनि सल्भ भयो होला। फरक फरक किसिमको डाउटहरूको लागि चाहिँ हामीलाई डाइरेक्ट पनि हाम्रो चाहिँ अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि हाम्रो म्यानेजमेन्ट टिमले पनि गाइड गरिदिनुहुन्छ। नभए होइन यो क्वेसन सर समक्ष राखिदिनु भनेर भन्नुभयो भने पनि उहाँहरूले हामी समक्ष राख्छ अनि हामी चाहिँ त्यही अनुसार तपाईँहरूलाई त्यसको सल्युसन, त्यसको चाहिँ सबै कुराहरू हामी जानकारी गराउँछौँ। र जो जो साथीहरू आजको कक्षामा एडमिन यसरी चाहिँ हामीसँग प्रत्यक्ष बोलेर जोइन हुन पाउनु भएन, उहाँहरू चाहिँ नरिसाउनु होला, किनभने यो सबैलाई इन्क्लुड गर्न सम्भव पनि छैन, समयको हाम्रो चाहिँ एउटा लिमिटेसन छ, त्यही भएर यो सबैलाई इन्क्लुड गर्ने हाम्रो चाहिँ त्यो सम्भव छैन, त्यो कुरा बुझ्नुपर्ने हुन्छ व्यवहारिक भएर। र आजलाई यति गर्दै अब महेश सरले पनि एक दुई शब्द राख्नुहुन्छ कि, अब महेश सरलाई पनि एक दुई शब्द राख्नको लागि मैले आग्रह गरेँ, अनि त्यसपछि यो कन्क्लुड हुन्छ है साथीहरू।
ल, धन्यवाद। जति पनि साथीहरू आज सहभागी हुनुभयो, हामीले लगभग हजुरहरूका डाउटहरू क्लियर गर्ने कोसिस गऱ्यौँ। अब बाँकी कुराहरू त त्यस्तै हो, तपाईँहरूले नै मेहनत गर्ने हो, हामीले बाटो मात्रै देखाइदिने हो। क्लासमा धेरै कुराहरू हामीले भनिरहेकै हुन्छौँ र बाँकी केही समस्याहरू छन्, अब बाहिरका साथीहरू पनि होलान्, हामीसँग रेगुलर क्लास लिइरहेका साथीहरूलाई चाहिँ कक्षामा जे पनि डाउटहरू छन् त्यो चाहिँ सोध्न आग्रह गर्दछु। र यति बेलासम्म तपाईँहरू हामीसँग चाहिँ रहिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिएँ। सँगसँगै तपाईँहरूका डाउटहरू हामीले क्लियर गर्ने कोसिस गरेका छौँ। आगामी दिनमा पनि यस्तै सेसनहरू हामी ल्याउनेछौँ। यो प्रतिबद्धताका साथ हामी चाहिँ आजको यो सेसनबाट बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद। Thank you everyone, thank you so much.
ल, सरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आजको करियर काउन्सिलिङ सेसन सकिएको जानकारी गराउँ।